सबैजनालाई नमस्कार, हरे राम हरे कृष्ण। हामी तपाईँहरूमाझ आजबाट चाहिँ यो खरिदार तुफान क्लासलाई पनि हामी सुरु गरेका छौँ। बिहान तपाईँहरूले राजु सरको पक्कै पनि जीके तुफान क्लास लिनुभयो होला है। सो यो तुफान क्लास अलिकति तपाईँहरूलाई चाहिँ यसको बारेमा थोरै जानकारी गराउँछु। यो हामी चाहिँ के हो भन्दा अन्तिम समयमा चाहिँ तपाईँले रिभिजन गर्ने तरिकाले चाहिँ हामी यो सेसन गरेका गर्छौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दा विशेष गरी जीकेमा चाहिँ तपाईँहरूले थ्योरिटिकल एस्पेक्टबाट पढिरहनु भएको हुन्छ होइन। सो इक्जाममा क्वेसनहरू तपाईँले पढ्नुभएको विषयवस्तुबाट क्वेसन कसरी आउँछ, त्यसलाई कसरी ट्याकल गर्ने, जुन अप्सनको चाहिँ जुन चारवटा अप्सनलाई चाहिँ अप्सन एलिमिनेसन टेक्निक प्रयोग गरेर वा कसरी हामी गेस गर्न सक्छौँ, त्यो कुराहरू तपाईँलाई चाहिँ विशेष गरी जीकेमा चाहिँ सहज होस् होइन, तपाईँलाई चाहिँ इक्जाममा चाहिँ त्यो टेक्निक तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहोस् भन्नको लागि चाहिँ हामीले यो गरिरहेका छौँ। र यो आइक्यूमा चाहिँ अब तपाईँलाई ऱ्यान्डम क्वेसनहरू मात्र गराउँदाखेरि तपाईँलाई अलिक प्रब्लम हुन्छ, किनकि यो हाम्रो प्रिभियस जुन हाम्रो सेसन हुन्थ्यो त्यहाँ चाहिँ हामीले के फिडब्याक पायौँ भन्दा तपाईँहरू जो साथीहरू रेगुलर क्लासमा आउनुहुन्छ तपाईँले त बुझिहाल्नुहुन्छ, तर हामीभन्दा बाहिर कुनै प्लेटफर्म पढ्नु भएको छ र तपाईँ चाहिँ सिधै तपाईँ राम्रोसँग पढ्नु भएको छैन, तपाईँ सिधै आउँदाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँलाई चाहिँ त्यो कन्टेन्टको कन्सेप्ट चाहिँ तपाईँको क्लियर हुँदैन र सिधै क्वेसनको एन्सर मात्र तपाईँले त्यो कसरी भयो थाहा हुँदाखेरि तपाईँ अलिकति प्रब्लम हुने हो कि भन्ने टाइपको चाहिँ त्यो फेस गरेर चाहिँ तपाईँहरूलाई चाहिँ हामी जुन रेगुलर क्लास जस्तै तरिकाले तपाईँलाई हामी यो सेसन गराउँछौँ, जहाँ तपाईँलाई चाहिँ इक्जाम सोधिएका र इक्जाममा आउन सक्ने पोसिबल क्वेसनहरूलाई हामी क्लासमा गराउँछौँ। सो हामी तुफान भए पनि हामी बिस्तारै जान्छौँ, नआत्तिनु होला है, ठिक छ। र तपाईँले चाहिँ एकदमै हरेक टपिकलाई चाहिँ एकदमै बेसिक लेभलबाट तपाईँले चाहिँ बुझ्ने गरी चाहिँ हामी लिएर जान्छौँ, ठिक छ। र यो चाहिँ भयो हाम्रो खरिदार तुफानको बारेमा तपाईँले जानकारी गराएँ। तपाईँहरू एडुसफ्टमा कन्ट्याक्ट गरेर यो खरिदार तुफान क्लास मात्र 1000मा तपाईँले चाहिँ लिन सक्नुहुन्छ। र सँगसँगै जो जो साथीहरू अहिले एडुसफ्ट एकाडेमीको फेसबुक र युट्युबबाट लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरू यदि हामीसँग यो खरिदार तुफानमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यहाँ दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र साथै जो साथीहरू चाहिँ यो अब नयाँ है 2082 सालको लागि तपाईँ तयारी गर्न चाहनुहुन्छ भने म यहाँ यो नम्बर यहाँ लेखिहाल्छु, 015901 590 हाम्रो यो वाट्सएप नम्बर छ। त्यस्तै 9840221223मा तपाईँले चाहिँ हामीलाई वाट्सएप गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै पनि कोर्सको रिगार्डिङ, तुफानको लागि पनि र सँगसँगै जुन फुल फ्लेज कोर्स हामी सुरु गर्न गइरहेका छौँ इङ्ग्लिस र नेपाली मिडियममा यो वर्षबाट, ठिक छ। सेक्सन अफिसरको हामीले यो इङ्ग्लिस मिडियममा हामी अहिले पनि क्लास गरिरहेका छौँ। नायब सुब्बाको नेपाली र इङ्ग्लिस मिडियममा हामी सेसन सुरु गरेका थियौँ र खरिदारको चाहिँ यो पटक चाहिँ हामीले नेपालीमा त गरेका छौँ, तर अब आउने जुन 82 सालको लागि चाहिँ हामीले इङ्ग्लिस र नेपाली मिडियम दुवैको लागि चाहिँ हामीले यो क्लास सुरु गर्नु गइरहेका छौँ। फुल फ्लेज कोर्स सुरु हुँदैछ, ठिक छ, चाँडै हामी सुरु गर्दैछौँ। सो तपाईँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने पहिला तपाईँले चाहिँ के गर्नुहोस् त भन्दा एडुसफ्ट एकाडेमीको एप डाउनलोड गर्नुहोस् र साइन अप गर्नुहोस्, ठिक छ। साइन अप गरिसकेपछि तपाईँ लोकसेवाको सेक्सनमा गएर जुन यो फ्री डेमो क्लास भन्ने छ यो तपाईँ यत्तिकै जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू अफिसरको तयारी गर्दै हुनुहुन्छ यसमा जोइन गर्नुहोस्, नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ यसमा जोइन गर्नुहोस् र सँगसँगै खरिदारको तयारी गर्दै हुनुहुन्छ भने यसमा यो डेमो क्लासको जुन फ्री जुन सेक्सन छ हाम्रो यो कोर्समा तपाईँ जोइन गर्नुहोस्। जोइन गरिसकेपछि जब हामी लाइभ क्लास सुरु गर्छौँ तपाईँलाई लिङ्क आउँछ, ठिक छ। र तपाईँ लिङ्कको आधारमा तपाईँ चाहिँ लिङ्कमा क्लिक गरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ र क्लासमा तपाईँ बसिसकेपछि सरहरूले जुन तरिकाले तपाईँलाई पढाउनुहुन्छ यदि तपाईँलाई त्यो राम्रो लाग्यो, अलिक तपाईँलाई चाहिँ होइन अलिकति तपाईँ के एस्योर हुन्छ कि ल यो क्लास पढेर चाहिँ मलाई पक्कै पनि राम्रो हुन्छ, बेनिफिट हुन्छ भन्ने तपाईँलाई फिल भयो भने तपाईँहरू चाहिँ हामीसँग फेरि हाम्रो पेड कोर्समा तपाईँहरू जोइन हुन सक्नुहुन्छ, ठिक छ। सो केही हामी डेमो क्लासहरू तपाईँले यहाँ लिङ्क यो कोर्समा प्रोभाइड गर्छौँ है, नोट्सहरू पनि प्रोभाइड गर्छौँ। त्यही भएर तपाईँहरू चाहिँ यदि यो लोकसेवासँग सम्बन्धित तपाईँले कुनै पनि लाइभ क्लासको इन्फर्मेसन लिन चाहनुहुन्छ होइन, कुनै हामी जस्तै विषय विज्ञ सरहरू लिएर आएर एक्सपर्ट लिएर आएर चाहिँ हामी गेस्ट लेक्चर पनि गर्छौँ, त्यसको चाहिँ हामी फेसबुक युट्युबमा लाइभ गर्न सक्दैनौँ। त्यो भएको भएर चाहिँ त्यसलाई चाहिँ हामी यो हाम्रो फ्री सेसनमा चाहिँ जुन हाम्रो सेक्सन अफिसरको छ भने सेक्सन अफिसरमा, नायब सुब्बाको छ नायब सुब्बाकोमा र खरिदार छ भने खरिदारकोमा चाहिँ हामी तपाईँलाई चाहिँ त्यहाँ क्लास चाहिँ हामी सेड्युल गरिदिन्छौँ। पहिला हाम्रो तिनटैको कम्बाइन थियो होइन, तपाईँ योभन्दा अगाडि जोइन पनि हुनुभएको छ भने तपाईँलाई थाहा छ। सो शाखा अधिकृत, नायब सुब्बा, खरिदारको तिनटै एउटै थियो, तर त्यहाँ के भयो भन्दा सेक्सन अफिसरको जोइन हुने साथीहरूलाई पनि नायब सुब्बा र खरिदारको लिङ्क आयो, सो अलिकति तपाईँ डिस्टर्ब भयो कि भन्ने सोचेर चाहिँ हामीले यो 2082 सालको लागि चाहिँ हामीले बिल्कुलै इङ्ग्लिस मिडियममा सेक्सन अफिसरको लागि इङ्ग्लिस मिडियममा र नायब सुब्बा र खरिदारको चाहिँ इङ्ग्लिस र नेपाली दुवै मिडियममा चाहिँ हामी अलग अलग सेसन सुरु गर्न गइरहेका छौँ। सो तपाईँहरू यदि जो कोही जसले एडुसफ्टको फेसबुक र युट्युबबाट तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँ जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ र सँगसँगै यो क्लास हेरेर पनि तपाईँहरूलाई चाहिँ अलिकति है यो क्लास चाहिँ लिनुपर्छ भन्ने फिल भयो भने तपाईँहरू चाहिँ हामीलाई चाहिँ मैले भनिसकेँ है 01590159मा तपाईँले कन्ट्याक्ट गरेर हजुरले चाहिँ यो कोर्समा चाहिँ पेड कोर्समा चाहिँ इनरोल हुन सक्नुहुन्छ। सो अब म ढिलो नगरिकन सबै इङ्ग्लिस यो भनेको कम्प्लिट कोर्स हो है, not only IQ GK मात्र है। तपाईँको सेकेन्ड थर्ड पनि तपाईँले चाहिँ कम्प्लिट इङ्ग्लिस मिडियम पाउनुहुन्छ, नोट्स पनि इङ्ग्लिस मिडियम पाउनुहुन्छ, ठिक छ। र बाँकी अरू के के पाउनुहुन्छ त्यो तपाईँको फेरि हामी लाइभ क्लासमा गरिहाल्छौँ। अब अहिले चाहिँ हामी खरिदारको चाहिँ तुफान क्लासमा छौँ। सो अब हामी आज सेसन सुरु गर्न गएका छौँ क्लासिफिकेसन, ठिक छ। यसलाई हामी भन्छौँ वर्गीकरण भन्छौँ, ठिक छ। अब यो अहिले जति पनि हामी पढ्दै आएको छौँ एकदम exam point of view important topic हो। यो पनि तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। के केलाई इम्पोर्टेन्ट छ थाहा छ तपाईँलाई? यो तपाईँको चाहिँ सेक्सन अफिसरलाई इम्पोर्टेन्ट छ, ठिक छ। सेक्सन अफिसरलाई पनि, ठिक छ। त्यस्तै तपाईँको चाहिँ नासुलाई पनि इम्पोर्टेन्ट छ र तपाईँको चाहिँ खरिदारलाई झन् एकदम इम्पोर्टेन्ट छ। किन भन्दा तपाईँको चाहिँ नर्मली यसमा चाहिँ के छ भन्दा तपाईँको चाहिँ सेक्सन अफिसरमा तपाईँको चाहिँ दुईवटा प्रश्न आउँछ, नासुमा पनि दुईवटा प्रश्न आउँछ र खरिदारमा पनि दुईवटा प्रश्न आउँछ। तर खरिदारको चाहिँ दुईवटा प्रश्न भनेको तपाईँको चाहिँ 4 मार्क्स तपाईँको कभर हुन्छ आजको यो क्लासबाट, ठिक छ। र नासुमा पनि तपाईँको 2 मार्क्स आउँछ, that means तपाईँको चाहिँ 4 मार्क्स कभर हुन्छ भने तपाईँको चाहिँ सेक्सन अफिसरमा चाहिँ तपाईँको चाहिँ 2 मार्क्स चाहिँ कभर हुन्छ। सो एकदमै इम्पोर्टेन्ट छ हरेक इक्जाम, हरेक वर्ष, हरेक जस्तै रिसेन्टली तपाईँको सेक्सन अफिसर इक्जाम क्वेसन आएको छ, नासु पनि आएको थियो होइन, सो खरिदारमा आउँछ। त्यही भएर चाहिँ यसमा एउटा चाहिँ नन भर्बलबाट आउँछ, एउटा चाहिँ तपाईँको चाहिँ भर्बल वा तपाईँको चाहिँ न्युमेरिकल मिक्स गरेर चाहिँ आउन सक्छ। सो तपाईँलाई म ओभरअल त्यो तिनटै जुन क्याटेगोरिजमा आउने क्वेसन तपाईँलाई म यो सेसनमा म तपाईँलाई आजको क्लासमा म तपाईँलाई चाहिँ क्लियर गर्छु। र तपाईँलाई मैले जुन अस्ति जुन हामीले एनालोजी क्लास गऱ्यौँ त्यसको तपाईँलाई मैले नोट्स पनि त्यहाँ राखिदिएको थिएँ, सायद पाउनु भएन, पढ्नुभयो, हेर्नुभयो, जुन जुन तपाईँलाई मैले लगभग 21-22वटा जुन तपाईँको चाहिँ टाइप्स चाहिँ तपाईँले जुन पढ्नुहोस् भने के हेर्नुभयो तपाईँहरूले भन्नु त? बिहान केबाट क्लास भएको थियो भन्नुमा त एडुसफ्टको एपबाट भएको थियो होला है। त्यो एपमा आउँछ नि तपाईँ भोलि पनि बिहान सायद तपाईँको 7 बजे छ है। 7 बजे राजु सरले तपाईँहरूमा तुफानको जुन क्वेसन एन्सर सेसन लिएर आउनु भएको छ र बेलुका चाहिँ फेरि हाम्रो यो क्लास भइहाल्यो है, ठिक छ। अब म अगाडि बढेँ। यो क्लासिफिकेसनमा तपाईँले चाहिँ मोटामोटी तपाईँले पढ्नुपर्ने के के भन्ने कुरामा चाहिँ जस्तै म यहाँ तपाईँको चाहिँ नम्बर क्लासिफिकेसन छ, ठिक छ। अर्को तपाईँको चाहिँ अल्फाबेट क्लासिफिकेसन पढ्नुपर्छ, अर्को तपाईँको चाहिँ वर्ड क्लासिफिकेसन र अर्को तपाईँको फिगर क्लासिफिकेसन, ठिक छ। अब यसमा पनि के हुन्छ भन्दा तपाईँको साधारणतया मैले तपाईँलाई फेरि पनि भन्दैछु, तपाईँले फसाउन सक्ने ठाउँ भनेको त वर्ड क्लासिफिकेसनबाट हो। सो यहाँबाट धेरै जस्तो प्रश्न चाहिँ यहाँबाट आउँछ, ठिक छ। र कहिलेकाहीँ तपाईँको चाहिँ नम्बरबाट पनि आउन सक्छ र अल्फाबेट आउन सक्छ है, यहाँ पनि दिन सक्छ। तर कि यहाँबाट आउँछ कि यहाँबाट आउँछ, तर एउटा चाहिँ तपाईँको चाहिँ फिगरबाट चाहिँ स्योर आउँछ है। तपाईँको त्यो फिगर क्लासिफिकेसन, फिगर एनालोजी तपाईँलाई एकदमै exam point of view important छ, हरेक वर्ष हरेक तहमा चाहिँ सोध्ने गरिन्छ है। सो एक दुईवटा केस चाहिँ अपवाद होला नि, नत्र नर्मली तपाईँको चाहिँ तपाईँले हरेक तपाईँको चाहे प्रदेशको हेर्नुहोस् चाहे सङ्घको हेर्नुहोस्, तपाईँले चाहिँ फिगर क्लासिफिकेसन तपाईँले क्वेसन देख्न सक्नुहुन्छ र सँगसँगै हजुरले चाहिँ वर्ड क्लासिफिकेसन तपाईँले देख्न सक्नुहुन्छ। र यो क्लास तपाईँलाई यो सेसन यो टपिक चाहिँ तपाईँको चाहिँ राम्रोसँग पढाइ हुँदैन। किन हुँदैन भन्दा यसमा तपाईँलाई के चाहिन्छ त जीके, जनरल नलेज र भोक्याबुलरी तपाईँको चाहिँ राम्रो हुनु जरुरी छ। सो तपाईँले यो नोट्स हेरेर यो पढ्नुहोस् भन्दा गरिन्छ, तर म तपाईँलाई चाहिँ आजको सेसनमा चाहिँ यसको ओभरअल पास्ट इयरमा सोधेका र इक्जाममा आउन सक्ने सबै प्रश्नहरूलाई म तपाईँलाई चाहिँ सरसर्ती म तपाईँलाई चाहिँ के गर्छु त यहाँ म एक्सप्लेन गर्छु। र सबैजना साथीहरू जो फेसबुकमा र युट्युबमा लाइभ हेर्दै हुनुहुन्छ तपाईँले यो सेसनलाई लाइक गरिदिनु होला, ठिक छ। र सँगसँगै तपाईँको साथीहरूमा पनि सेयर गरिदिनु होला। र तपाईँहरू सबैजना साथीहरू म सँगसँगै एकदम एक्टिभली पार्टिसिपेट हुनुहोला, किनकि म तपाईँको च्याट बक्समा यहाँ हेरिरहेको छु है। सो सबैजना साथीहरूले एकदमै है क्वेसन मैले यहाँ सल्भ गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ एन्सर चाहिँ कमेन्ट गर्नुहोला र म तपाईँलाई चाहिँ यसको चाहिँ लजिक एक्सप्लेन गर्छु। सो सबैभन्दा पहिला हामी के हेर्छौँ भन्दाखेरि चाहिँ हामी जान्छौँ नम्बर क्लासिफिकेसन, ठिक छ। आज हामी के कभर गर्छौँ त भन्दा एउटा नम्बर क्लासिफिकेसन, अर्को अल्फाबेट क्लासिफिकेसन, अर्को चाहिँ वर्ड क्लासिफिकेसन हामी कभर गर्छौँ, ठिक छ। बाँकी यो फिगर क्लासिफिकेसनलाई म तपाईँलाई सँगसँगै तपाईँको चाहिँ जब नन भर्बल सुरु गर्छु त्यहाँ म तपाईँलाई एकमुष्ट लिएर जान्छु है। श्रीलक्ष्मीजी अब तपाईँकोमा किन आएन, जस्तो अहिले क्लास आइरहेको छ यसरी नै तपाईँको बिहान 6-7 बजे ठ्याक्कै नोटिफिकेसन आउँछ कि है, ठिक छ। भोलि बिहान 7 बजे हेर्नु होला, त्यहाँ 15 मिनट अगाडि पनि क्लास सुरु हुँदैछ है भनेर नोटिफिकेसन आउँछ, अनि 7 बजे क्लास सुरु भयो भनेर नोटिफिकेसन आउँछ, ठिक छ। यसरी नै तपाईँ क्लास जोइन गर्ने हो। सो म सुरु गर्छु। सबभन्दा पहिला तपाईँलाई मैले यो गण्डकी प्रदेश 2080 सोधेको यो प्रश्नबाट हेरौँ त, नम्बरसँग सम्बन्धित छ, ठिक छ। जो अहिले जुन रिसेन्टली उसमा इक्जाम पनि आएको क्वेसन हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले जस्तै 886 छ, सरी 826 छ, 734 छ, 642 छ, 751 छ, 853 छ, 981 र 532 छ। र के भन्छ भन्दा choose the number which is different from the rest भनिदिइरहेको छ हो। भन्नु खोजेको त find the odd man out पनि भन्ला होइन, ठिक छ। जसरी सोधे पनि के भन्दा यो समूहमा चाहिँ नमिल्ने तपाईँले पत्ता लगाउनु पर्यो। तर के दिएको छ भन्दा यहाँ चाहिँ पहिला नर्मली चाहिँ तपाईँको चाहिँ चारवटा अप्सन दिन्छ, चारवटा मध्ये चाहिँ पत्ता लगाउनुहोस् भन्छ। यहाँ तपाईँलाई अलिक धेरै दियो र यो मध्ये यो चारवटा मध्ये चाहिँ कुन चाहिँ तपाईँको चाहिँ यो समूहमा मिल्दैन त्यो चाहिँ तपाईँले पत्ता लगाउनुहोस् भनेर भनेको है। सो यस्तो अवस्थामा तपाईँले के हेर्नु पर्यो त भन्दा अब यहाँ दिएको जुन समूह दिएको छ नि, यहाँ सर्टेन तपाईँको रिलेसन चाहिँ के त एक्जिस्ट छ नि त यहाँ होइन, मेन्टेन छ नि त, त्यो रिलेसनमा तपाईँले चाहिँ फाइन्ड गर्नु पर्यो। जस्तो तपाईँले हेर्नुभयो भने यो 2 र 6 छ, यो 2 र 6लाई जोड्यो भने के आउँछ तपाईँको चाहिँ 2 प्लस 6 जोड्यो भने तपाईँको 8 आउँछ, जुन 8 चाहिँ अगाडि छ भने चाहिँ सेकेन्ड र के त सेकेन्ड प्लस थर्ड टर्म हो। यो थर्ड टर्म सेकेन्ड र थर्ड टर्म जोड्यो भने के आउँछ तपाईँको चाहिँ फर्स्ट टर्म तपाईँको चाहिँ आउँछ हो। यो लजिक लगाएर तपाईँको चाहिँ यो क्वेसन फर्म भएको छ। हेर्नुभयो भने त हेर्दा 3 प्लस 4 7 हुन्छ, 4 प्लस 2 6 हुन्छ, 5 प्लस 1 के त 6 हुनु पनि, तर यहाँ के त 7 छ। That means तपाईँको त 751 तपाईँको चाहिँ के त अड हुन्छ। यो 751 चाहिँ अप्सन छ कि त्यो तपाईँले चेक गर्नु पऱ्यो, जुन अप्सन नम्बर के त बीमा दिएको छ। अब यो भएपछि तपाईँले अरू चेक गर्नु पऱ्यो, फेरि पनि तपाईँ हेर्नुभयो भने 5 प्लस 3 8 ठिक छ, 8 प्लस 1 9 ठिक छ, 3 प्लस 2 कति त 5 छ है। यसरी तपाईँलाई चाहिँ एकदमै बेसिक कन्सेप्टसँग सम्बन्धित प्रश्न तपाईँलाई चाहिँ आउन सक्छ, ठिक छ। सो सबैले एन्सर दिनुभएको छ, ठिक छ, भेरी गुड। ल अब नेक्स्ट क्वेसन दिनु। मध्य प्रदेश 2081 मा आएको छ यो प्रश्न। हेर्नु त तपाईँ कति मिलाउनुहुन्छ, हेर्नु त के छ त समूह नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ, तर यहाँ के छ तपाईँ चारवटा दिएको छ। अब अघि चाहिँ धेरै दिएको थियो, ठिक छ। यहाँ तपाईँ जस्ट अब के छ चारवटा दिएको छ कि चारवटामा तपाईँले पत्ता लगाउनु पऱ्यो कि कुन चाहिँ चारवटा हुन्छ। अब यहाँ पनि त्यही हो, किनकि सम अफ डिजिट मेथड जुन तपाईँलाई मैले नम्बर सिस्टममा नम्बर सिरिजमा सिकाइसकेको छु, किनकि त्यहाँ भएका नम्बरहरूसँगै तपाईँको चाहिँ यताउता हुनसक्छ वा तपाईँको चाहिँ टोटल सम बराबर हुनसक्छ होइन। सो यहाँ हेऱ्यो भने के देख्न सक्छ भन्दा यहाँ क्लियरली के देख्न सक्छ भन्दा 3 प्लस 7 कति हुन्छ 10 हुन्छ भनेको चाहिँ के त फर्स्ट जस्तो तपाईँको के तपाईँको चाहिँ जस्तो अगाडिको दुईवटा डिजिटलाई जोड्यो भने के त लास्टको दुईवटा डिजिट आउँछ हो। फर्स्ट टु डिजिटलाई टु डिजिटको के त सम इक्वल टु के हुन्छ लास्ट टु डिजिट छ हो, यही वाला कन्सेप्ट हो, ठिक छ। हेर्नु त 3 प्लस 7 10 हुन्छ, 2 प्लस 9 11 हुन्छ, 8 8 कति हुन्छ 16 हुन्छ, तर 7 5 कति हुन्छ तपाईँको चाहिँ 12 हुनुपर्ने, तर यहाँ 23 छ। त्यसो भने चाहिँ अर्डर के भयो त अप्सन नम्बर डी भयो है। यसरी तपाईँको चाहिँ नम्बर क्लासिफिकेसनसँग सम्बन्धित प्रश्न तपाईँको चाहिँ आइरहेको छ। खरिदा तपाईँको 80 81 रिसेन्टली तपाईँको चाहिँ जुन 81मा भनौँ न, जुन 80को प्याकेज जुन 81मा एक्जाम हुन्थ्यो, सो 81मा के प्रश्न आएको थियो, यो आएको थियो। हेर्नु त यहाँ पनि अब के छ हेर्नु तपाईँ यहाँ सर यसो हेर्नुभयो भने के देख्न सक्नुहुन्छ कमन है। अब कहिलेकाहीँ तपाईँलाई म एउटा हिन्ट पनि दिन्छु, जस्तो कहिलेकाहीँ मैले तपाईँलाई जस्तो एनोलोजी भने त्यस्तै तपाईँको तरिका के हुन्छ भन्दा डिफ्रेन्ट कन्सेप्टले डिफ्रेन्ट लजिक लगायो भने डिफ्रेन्ट एन्सर आउन सक्छ। त्यस्तो अवस्थामा के गर्ने कि तपाईँ स्किप गर्ने, नभए तपाईँलाई चाहिँ त्यो त्यहाँ दिएको लजिक मात्रै सबभन्दा बेस्ट लजिक के छ त्यो तपाईँले चाहिँ के गर्नु त त्यो तपाईँले चुज गर्ने हो है। किनकि मैले तपाईँलाई हिजो अस्ति पनि तपाईँलाई मैले भनेको छु होइन, किनकि फरक फरक टाइपको चाहिँ आउन सक्छ। सो जस्तै हेर्नुभयो भने यहाँ के देख्न सक्नुहुन्छ भन्दा तपाईँले एउटा चाहिँ के गर्नु सक्नुहुन्छ सम टोटल जोड्न सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ भन्दा तपाईँले चाहिँ यसलाई चाहिँ त्यो तपाईँले ओके यो लास्टको दुईवटा दुईवटा डिजिट हेर्नु त 8 8 कति हुन्छ त 8 8 64 हुन्छ, 64 प्लस 4 गर्दा तपाईँको कति आउँछ तपाईँको चाहिँ 86 आउँछ, आउँदैन। 8 6 48, 8 8 64, 64 प्लस 2 गर्दा तपाईँको कति आउँछ तपाईँको चाहिँ 86 आउँछ, आउँछ आउँदैन, 64 भयो। भनेपछि के गर्नु तपाईँले यसलाई के गर्नु पर्यो त 8 6 48, ओके यहाँ हेर्नु त 8 6 48 हुन्छ। यसो गर्नु यसलाई चाहिँ के गर्नु तपाईँले चाहिँ सम गरेर हेर्नुहोस् है त। सम गरेर हेर्नु के भन्नु तपाईँले चाहिँ 8 तिया 24, 24 छ कति भयो तपाईँको चाहिँ 24 छ तपाईँको चाहिँ 30 भयो, ठिक छ। अर्को हेर्नु भने 8 प्लस 2 10, 10 र तपाईँको 10 तपाईँको कति त 20 भयो, ठिक छ। अर्को तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा 8 7 15, 15 6 21 र 9 कति भयो त 30 हुन्छ। यो तपाईँले हेर्नु कति देख्न सक्नुहुन्छ भन्दा 7 3 10 19 20 कति त 24 देख्न सक्नुहुन्छ। अब यो सम हेर्नु भने यहाँ के सबै त इभन नम्बरमा छ, तर के छ भन्दा फर्स्ट तिनवटा चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ के छ तपाईँको चाहिँ यो हेर्ने भने हामी के गर्न सक्छौँ भन्दा यसलाई अब 10ले भाग जाने पनि भनेर हेर्न सक्छौँ, 10ले भाग जाने भनेर पनि हेर्न सक्छौँ एउटा कुरा, ठिक छ। अर्को तपाईँले के 10ले भाग जाने गर्नु भने त अरू चाहिँ के भयो त यो वाला भयो, डी वाला, ठिक छ। अब अर्को तपाईँले हेर्नुभयो भने 3ले भाग जाने देख्न सक्नुहुन्छ, 3ले भाग जाने हो। यो आयो नि के गर्ने, यो आयो भने तपाईँको चाहिँ यो पनि गयो, यो पनि गयो, यो पनि गयो, यो चाहिँ गएन भने त्यो अवस्था फेरि अप्सन नम्बर बी होला। अब यसमा अर्को लजिक पनि लाग्ला, ठिक छ। अर्को लजिक हामी के लगाउन सक्छौँ त भन्दा तपाईँको चाहिँ जस्तै के गर्न सक्छौँ भन्दा तपाईँको चाहिँ यसमा अर्को लजिक हेर्नु त, जस्तै यो फर्स्ट र लास्टको हेर्नुहोस् त 8 8 64 हुन्छ, 8 इन्टु 8 8 8 8 64 हुन्छ, 64 प्लस 4 गर्नु भने बिचमा कति आउँछ त 68 आउँछ, जुन चाहिँ तपाईँको त बिचमा दिएको छ। अब सम अफ डिजिट मेथड लगाउनु भयो भने फेरि यो पनि हुनसक्छ हो। अब यहाँ पनि हेर्नुभयो भने 4 6 24, 4 इन्टु 6 24 भयो, 24 प्लस 4 जोड्यो भने 28 हुन्छ, के 28 बिचमा छ, 6 बिचमा छ। अर्को हेर्नु भने 9 7 63 हो, 9 टु 7 गर्दा तपाईँको चाहिँ 63 आउँछ, प्लस 4 गऱ्यो भने तपाईँको त 67 आउँछ, 6 यहाँ 68 छ हो, यहाँ तपाईँको चाहिँ 68 छ। अर्को पनि हेरौँ, 7 पञ्चे 35 हुन्छ, यो चाहिँ 7 पञ्चे 35 हुन्छ, 35 प्लस 4 गर्दा तपाईँको चाहिँ त 39 आउँछ, जुन चाहिँ तपाईँको चाहिँ यहाँ दिएको छ। ल हेर्नुहोस् त, यहाँ तपाईँको त तिनवटा फरक फरक लजिकले तपाईँको त फरक फरक तपाईँको चाहिँ एन्सर आयो। अब तपाईँहरूलाई यस्तो खाले प्रश्न आयो भने तपाईँले के गर्ने ल भन्नु त। अब यो तपाईँलाई मैले 10ले भाग सम गरेँ भने 10ले भाग जाने पनि तपाईँले देखाएँ, सम गर्दा तपाईँको 3ले भाग जाने देख्दा अर्को एन्सर आइरहेको छ, र सँगसँगै अर्को तपाईँको जुन मैले सम अफ डिजिट मेथड लगाएँ त्यो मेथड लगाउँदा तपाईँको के आयो त भन्दा अप्सन नम्बर सी आएको छ, जुन चाहिँ तपाईँको चाहिँ अड वान यो छ। अब मलाई भन्नुहोस्, तपाईँ यस्तो खाले प्रश्न जुन रिसेन्टली पनि इक्जाममा आएको थियो, तपाईँ भइदिए भए तपाईँले कुन चाहिँ अप्सन चुज गर्नुहुन्थ्यो? मैले तपाईँले तिनटै लजिक तपाईँलाई मैले दिइसकेको छु। यस्तो पनि क्वेसन आउन सक्छ। सी सबैको सी हो, सी हो है। किन तपाईँलाई मैले अस्तिको क्लासमा भनिरहेको छु, जहिले पनि तपाईँको चाहिँ डिफ्रेन्ट लजिकले यदि डिफ्रेन्ट एन्सर आउँछ भने जहिले पनि हेर्ने के भनेको छु मैले अलिकति एडभान्स लेभलको। मैले इभन तपाईँलाई मैले के दिएको थिएँ, इक्जाम्पल पनि दिएको थिएँ, के दिएको थिएँ त ए बी सी डीमा मैले के दिएको थिएँ त 2 3 5 र 9 यही दिएको थिएँ इक्जाम्पल मैले। के गर्ने त find the odd man out भन्ला, ठिक छ, वा अड वान आउट भन्ला, जे भने पनि तपाईँको त डिफ्रेन्ट तपाईँले पत्ता लगाउनु पर्यो। यहाँ मैले तपाईँलाई के सिकाएको थिएँ अस्ति क्लासमा भन्दा यो 2 तपाईँको चाहिँ के त इभन नम्बर हो, ठिक छ। बाँकी के हो त यिनीहरू चाहिँ के हो त अड नम्बर हो, ठिक छ। सबै के हो त अड नम्बर हो। एउटा लजिक यो हुन्छ। यो लजिकले हेर्दा के हुन्छ तपाईँको चाहिँ अप्सन नम्बर ए सही हुन्छ हो, अड र इभन नम्बरको केसमा छ। तर योभन्दा डिफ्रेन्ट लजिक पनि तपाईँले लाउनु भने यहाँ तपाईँले के भेट्नुहुन्छ त भन्दा यहाँ तपाईँले भेट्नुहुन्छ 2 3 5 के हो नि त यिनीहरू चाहिँ प्राइम नम्बर हो। यो के हो त these are composite number भन्न सक्छौँ, ठिक छ, कम्पोजिट भन्न सक्छौँ। र सँगसँगै यो के हो त यो तपाईँको चाहिँ पर्फेक्ट स्क्वायर नम्बर पनि हो, होइन त। भनेपछि अब यो कन्सेप्ट लाउनु भने तपाईँको अप्सन नम्बर डी हुन्छ। अनि अब हेर्नु त एउटा अड इभनमा चाहिँ अप्सन नम्बर ए सही छ, डिफ्रेन्ट छ अरूभन्दा, भनेपछि यो अप्सन नम्बर ए तपाईँको एन्सर भयो। तर प्राइम र कम्पोजिट नम्बरको तपाईँको त्यो कन्सेप्ट लाउनु भन्दा अप्सन नम्बर डी तपाईँले चाहिँ अड भेट्नुहुन्छ। अब यो के छ तपाईँले के लाउनुहुन्छ त हामी के गर्छौँ त अप्सन नम्बर डीमा जान्छौँ। किन जान्छौँ त भन्दा अड इभन भन्दा प्राइम र कम्पोजिटको अलिकति के हो त एडभान्स लेभल कन्सेप्ट भयो नि त, होइन। त्यो भएर चाहिँ जहिले पनि तपाईँले चाहिँ यदि तपाईँको चाहिँ लजिकमा तपाईँले चाहिँ कन्ट्राडिक्ट भयो, अप्सन तपाईँको दुइटा लजिक दुइटा आयो, सम्भवतः तपाईँको इक्जाममा किन प्रेसर धेरै हुन्छ, तपाईँले जुन लजिक लाउनु भयो त्यही देख्नु पनि त्यही लाउनुहुन्छ, सकिहाल्यो, किनकि समयको रेस्ट्रिक्सन छ नि त इक्जाम्पलमा। तर फेरि पनि यसो क्वेसन सल्भ गर्दा गर्दै तपाईँको चाहिँ यदि दुईवटा तपाईँको चाहिँ कन्सेप्ट दिमागमा आयो र त्यो दुईवटा लजिकले चाहिँ दुईवटा एन्सर आयो भने त्यो अप्सन तपाईँले जहिले पनि सबैभन्दा एडभान्स लेभलको तपाईँले चाहिँ लजिक लाउनु पर्यो। कारण के भन्छु तपाईँलाई मैले भन्दा तपाईँहरू निजामतीको होइन अथवा लोकसेवाको चाहिँ इक्जाम दिँदै हुन्छ, यो के त कम्पिटेटिभ इक्जाम हो नि त। भनेपछि कम्पिटेटिभ इक्जाममा जहिले पनि के हुन्छ भन्दा तपाईँलाई चाहिँ जुन इक्जामिनरले कुन चाहिँ माइन्डसेटमा क्वेसन बनाएको छ, कुन चाहिँ लजिक लगाएर बनाएको छ तपाईँलाई थाहा हुँदैन। तर तपाईँलाई के थाहा छ भन्दा तपाईँले लगाउनु भएको लजिकमध्ये सबैभन्दा बेस्ट एडभान्स लेभलको लजिक कुन चाहिँ हुन्छ त त्यो तपाईँले चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ। र यसकै आधारमा हामी के गर्छौँ भन्दा यसमा हामी यो लजिक लगाउँछौँ र यो लजिकबाट के आउँछ त अप्सन नम्बर सी चाहिँ तपाईँको अड हुन्छ है। हामी यो चाहिँ हेर्छौँ, ठिक छ। किनकि तपाईँले 4ले 3ले भाग जाने र 10ले भाग जाने हेर्नुभयो भने त बर्बाद हुन्छ त। यहाँ हेर्नु त तिनवटा त 10ले भाग जान्छ, एउटा जाँदैन, भनेपछि यो हुनसक्छ। फेरि 3ले हेर्नुभयो भने तपाईँको 30 पनि गयो, 30 पनि गयो, 24 पनि गयो, तर 20 जाँदैन होइन। त्यो भएर चाहिँ हामी यस्तो तपाईँको चाहिँ के त जुझ्ने टाइपको होइन टाइपको चाहिँ लजिकलाई चाहिँ हामी इक्जाममा चाहिँ लगाउँदैनौँ। कुरा बुझ्नुभयो सबैले? क्लियर छ यो कुरा? क्लियर छ है। यो मेरो तपाईँलाई मैले मेरो पर्सनल ओपिनियन भन्दैछु है, किनकि जनरली हामी हेर्दाखेरि त्यसरी हेर्छौँ।
बाँकी तपाईँको अलग अलग टिचरले फरक फरक तपाईँलाई चाहिँ गाइड गर्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो होइन। किनकि अब तपाईँले फेसबुकमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ होइन, डिफ्रेन्ट फ्याकल्टीको डिफ्रेन्ट लजिक कन्सेप्ट हुनसक्छ। तर मेरो चाहिँ के हो भन्दा तपाईँले चाहिँ जहिले पनि इजीभन्दा अलिकति डिफिकल्ट टाइपको चाहिँ लजिकलाई तपाईँले के गर्नुपर्छ होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नु है। ल अब यहाँ हेर्नुहोस् त अर्को छ, यो तपाईँले गर्न सक्नुहुन्छ है। हेर्नु त 13 छ, 17 छ, 23 छ, 37 छ, सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट पनि छ। ल एकछिन सबैले ट्राई गर्नु, ल हेर्नु र तपाईँ के लजिक लाउनुहुन्छ। यो सबै मैले तपाईँलाई जुन भनिरहेको छु नि, एनालोजी, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ सबै कहाँबाट आएको त? नम्बर सिरिजबाट आएको है। सो नम्बर सिरिजको तपाईँ ब्याकअप भिडियो छ, जो साथी नयाँ हुनुहुन्छ तपाईँ ब्याकअप भिडियो नि हेर्नुहोस् है। किनकि नम्बर सिरिजबाटै हामी जुन नम्बर सिरिज र अल्फाबेट सिरिजकै कन्सेप्टलाई नै हामी चाहिँ के त अहिलेसम्म हामी त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको चाहिँ क्वेसनलाई चाहिँ हामी ट्याकल गर्ने चाहिँ सिक्दै आएको छौँ है। सो हरेक टपिकमा डिफ्रेन्ट तरिकाको क्वेसन सोध्छ, तर कन्सेप्ट के हो त? त्यही नम्बर सिस्टम र सरी नम्बर सिरिज र अल्फाबेट सिरिज हो है। ल यसमा सबैले मलाई कमेन्ट गर्नुहोस् त, म हेर्छु। केही साथीहरूको चाहिँ सी एन्सर आएको छ, ल बाँकीको डिफ्रेन्ट आउँछ कि? फटाफट। ल सी हो। ल अब यहाँ हेर्नुहोस् है। अब यहाँ हामी जनरली तपाईँलाई मैले भनिसकेको छु, तपाईँले नम्बर बेसिक अफ नम्बरको कुरा गर्दाखेरि मैले तपाईँलाई के भनेको छु भन्दा पहिला अड इभनको कुरालाई हेर्नु चेक गर्छौँ, प्राइम र कम्पोजिट नम्बरको होइन, कम्पोजिट नम्बरलाई हामी चेक गर्छौँ, त्यस्तै पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युब नम्बरलाई चाहिँ हामी चेक गर्छौँ भनेर तपाईँलाई मैले भनेको छु हो। अब यहाँ हेर्नुभयो भने यो 13 के हो त? 13 पनि प्राइम नम्बर हो, 17 पनि प्राइम नम्बर हो, 23 पनि प्राइम नम्बर हो, तर 37 पनि प्राइम नम्बर हो होइन, सबै प्राइम नम्बर छ। भनेपछि अब यो प्राइम नम्बरमा चाहिँ के गेम खेलिरहेको छ भनेर हेर्नुभयो भने यदि तपाईँले अब यसलाई के गर्नु त, त्यसको यसलाई चाहिँ रिभर्स गर्नुभयो, यसको अपोजिट यसलाई तपाईँले चाहिँ उल्टाउनु भयो के भेट्नुहुन्छ त भन्दा यो 31 भेट्नुहुन्छ। स्टिल यो के हो त? प्राइम नम्बर हो। यो 17लाई तपाईँले उल्टाउनु भयो भने 71 हुन्छ, यो पनि तपाईँको स्टिल प्राइम नम्बर हो। यो 23लाई उल्टाउनु भयो के त तपाईँको चाहिँ यो 32 हुन्छ र 37लाई उल्टाउनु भयो तपाईँको यो 37 उल्टाउनु तपाईँको चाहिँ 73 हुन्छ। भने तपाईँको चाहिँ यी नम्बरहरूलाई तपाईँको चाहिँ रिभर्स वा यसलाई रिएरेन्ज गऱ्यौँ भने तपाईँको के त भन्दा सबै तपाईँको के भेट्नुहुन्छ भन्दा तपाईँले चाहिँ यो पनि प्राइम नम्बर, यो पनि प्राइम नम्बर, यो पनि प्राइम नम्बर भेट्नुहुन्छ। तर यो के हो त? तपाईँको चाहिँ इभन नम्बर हुन्छ हो। सो के हो त हाम्रो एन्सर अप्सन नम्बर सी हुन्छ है। यो टाइपको पनि तपाईँको क्वेसन आउन सक्छ। सो एकदम इम्पोर्टेन्ट छ है, यो क्वेसनलाई चाहिँ हेर्नु होला है। ल ठिक छ, सबैले मिलाउनु भएको छ। ल तपाईँलाई प्रब्लम पर्नु पर्दैन, अब मैले अब सब च्याम्पियन भइसक्नु भयो। यो पनि गर्न सक्नुहुन्छ। के छ रिजन? मलाई रिजन दिनुहोस् त। तपाईँले मैले एउटा क्लास चाहिँ मैले तपाईँलाई हुन त मैले वर्ड एनालोजीमा तपाईँले म त कुरा बुझाउँछु है। हामी के गर्छौँ भन्दाखेरि चाहिँ जहिले पनि अड चाहिँ के हो हेर्छौँ क्या, अड चाहिँ कुन चाहिँ हामी खोज्छौँ यो, तर वास्तवमा यो क्लासिफिकेसन टपिकमा हामी के गर्छौँ भन्दा हामी एउटा के गर्छौँ, ग्रुप बनाउँछौँ कि, ठिक छ। यो ग्रुप बनाउँछौँ, यो ग्रुपमा चाहिँ यो एबिसिडी मध्ये कुनै एबिसी तपाईँको चाहिँ यहाँ पर्छ, डी चाहिँ यहाँ यो ग्रुपभित्र पर्दैन, किनकि त्यो ग्रुपको विशेषताको आधारमा, क्यारेक्टरिस्टिकको आधारमा चाहिँ हामी के गर्छौँ भन्दा जुन जुन यहाँ फल गर्छ फल गर्छ, जुन चाहिँ यहाँ पर्दैन त्यो नै हाम्रो के त एन्सर गर्ने चाहिँ यसरी हो। अब यहाँ तपाईँहरू के दिनु थाहा छ एन्सर? सर यहाँ तपाईँको चाहिँ 81 तपाईँको के हो त अड वान हो, किन भन्दा यो चाहिँ पर्फेक्ट स्क्वायर हो, ठिक छ, अरू होइन भन्नुहुन्छ क्या, बुझ्नुभयो? हो, तपाईँको एन्सर सही छ, तर के छ भने के छैन भन्दा तपाईँको चाहिँ लजिक चाहिँ सही छैन क्या। यस्तो छ सुरज चाहिँ तपाईँले यस्तो हरेक क्वेसनको डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको लजिक लाउन सक्नुहुन्छ, तर के हो भन्दाखेरि तपाईँको चाहिँ जनरली हामी हेर्यौँ भने तपाईँको धेरै नम्बरहरूमा चाहिँ हामी तिनीहरूको सम जोडेर चाहिँ टोटल कुन नम्बरले भाग जान्छ कि वा सम इक्वल छ कि त्यो चेक गर्छौँ, ठिक छ। नभए हामी कस्तो हुन्छ, जस्तै यो अघि क्वेसन भने अब यो 1 + 3 त 4 भयो, यो चाहिँ 8 भयो, यो तपाईँको चाहिँ 5 भयो, तपाईँको चाहिँ 10 भयो, तपाईँको चाहिँ यो के हो त, तपाईँको चाहिँ अड चाहिँ यो भयो भन्नुभयो, ठिक छ, किनकि यो तपाईँको चाहिँ सबै इभनमा आयो, यो चाहिँ अडमा आयो भन्नुभयो। तपाईँ आफै भन्नु न, अब लजिक लाउँदाखेरि हुन त तपाईँको सेम आएको छ एन्सर, नो प्रब्लम, तर यदि डिफ्रेन्ट भए तपाईँले यो लाउँथ्यो कि यो प्राइम नम्बरलाई उल्टाउँदाखेरि चाहिँ बन्ने प्राइम नम्बर र इभन नम्बरको कुरा लजिक लगाउँथ्यो। कुरा त्यो हो कि हामी कुन चाहिँ लजिकलाई चाहिँ हामी फलो गरिरहेको छौँ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो कि यसमा है। ठिक छ, त्यसलाई हेर्नु। अब योभन्दा तपाईँको लजिक त यो बेस्ट हो नि त, हालाकि एन्सर सेम आएको छ, नो प्रब्लम, तर फेरि पनि है यसमा के होला, यही हो। बाँकी के हुन्छ, यो सबै तपाईँको चाहिँ कम्पोजिट नम्बरमा भए पनि तपाईँको चाहिँ यो चाहिँ स्क्वायर नम्बर चाहिँ आउँदैन, तर के हो त यो 81 तपाईँको चाहिँ स्क्वायर नम्बर आउँछ, यही त होला। अब अर्को तपाईँले हेर्नुभयो भने केले भाग जाने हेर्ने हो, नौले जान्छ, 9 8 72, 9 5 45, 9 9 81, तर यसलाई जान्न त्यो अवस्था हेर्नु तपाईँको फेरि त यो हुने भयो होइन। यस्ता खाले तपाईँको चाहिँ के आउँछ त लजिक आउन सक्छ। सो अब तपाईँको अब इक्जामले क्वेसन के बनाएको छ हो, इक्जामले 9ले भाग जानेवाला कन्सेप्ट बनाएको छ भने के हुन्छ तपाईँको त्यो अवस्थामा तपाईँको चाहिँ यो तपाईँको चाहिँ एन्सर अड, यो अड हुन्छ हो। तर अब तपाईँ स्क्वायर नम्बर उस हेर्नुभयो भने के तपाईँको चाहिँ यो हुन्छ है। सो यस्तै तपाईँको चाहिँ क्वेसन आउन सक्छ। अब यस्तो क्वेसन आयो भने के गर्ने तपाईँलाई मैले भनिसकेको छु है। सो तपाईँले के हेर्नुपर्छ भन्दा तपाईँले हेर्ने भनेको क्लासिफिकेसन भनेको के हो त, हामी एउटा ग्रुप क्रिएट गर्छौँ, त्यो ग्रुपमा चाहिँ तिनवटा अप्सन चाहिँ पर्छन्, जुन चाहिँ ग्रुपको के हो त, ग्रुपको नाम के भन्दा भन्दा 9ले भाग जाने सङ्ख्याको के त सङ्ख्याहरूको के बनाएँ मैले एउटा ग्रुप क्रिएट गरेँ। त्यो ग्रुपमा कुन कुन पर्छ त, त्यो ग्रुपमा 72 पनि पर्छ भनेको अप्सनमा ए पनि पर्छ, अर्को 45 पनि पर्छ, अर्को 81 पनि पर्छ। तर के त यो 28 त पर्दैन हो। अब यो 28 यहाँ नपरेको भएर के हो त हाम्रो अड चाहिँ 28 भयो के। यसै तपाईँले हेर्नु पर्यो, बुझ्नुभयो हो। यसै तपाईँले फस्न सक्नुहुन्छ है, यसै तपाईँहरू फस्न सक्नुहुन्छ। त्यो भएर तपाईँलाई मैले के गरेको त भन्दा हामी यो चाहिँ तपाईँको चाहिँ पर्फेक्ट स्क्वायर छ, त्यही भएर चाहिँ यो चाहिँ अड हो भन्ने कुरा होइन। हामी हेर्ने के हो त भन्दा त्यो क्लासिफिकेसन वर्गीकरण, टपिकको नामै के हो त वर्गीकरण हो। वर्गीकरणको मतलब के हो त भन्दा हामी त्यहाँ दिएको एलिमेन्टहरूलाई चाहिँ एलिमेन्टलाई हेरेर हामी एउटा ग्रुप क्रिएट गर्छौँ। त्यो ग्रुप के हो त 9ले भाग जाने सङ्ख्याको ग्रुप भयो। त त्यो ग्रुपमा के के आयो त 72 पनि आयो, 45 पनि आयो, 81 आयो, तर त्यसमा 28 चाहिँ परेन। त्यही भएर चाहिँ हाम्रो के हो त अड यो भयो। ठिक छ, यो कुरा तपाईँले चाहिँ हेर्नु पर्यो। तर धेरैले 81 लाउँछ, किनकि सर 81 चाहिँ पर्फेक्ट स्क्वायर नम्बर हो, अरू होइन। त्यो लजिकै भएन, किनकि तपाईँ पढ्दै हुन्छ क्लासिफिकेसन, त्यहाँ तपाईँले वर्गीकरण गर्नु पर्यो। तपाईँहरूलाई त्यहाँ भएका एलिमेन्टहरूलाई चाहे त्यो नम्बरमा होस्, चाहे अल्फाबेटमा होस्, चाहे तपाईँको चाहिँ वर्डमा होस्, त्यसलाई के गर्नु पर्यो तपाईँले त्यसलाई वर्गीकरण गर्नु पर्यो नि त, त्यहाँबाट हेर्ने हो नि त। त्यही भएर यो हेर्दा तपाईँले जति सही लाग्छ नि त्यति तपाईँको यो एकदमै तपाईँलाई चाहिँ झुकाउन सक्ने टपिकहरू हुन् यिनीहरू है। सो त्यसलाई त एकदम राम्रोसँग तपाईँले हेर्नु पर्यो। कुरा बुझ्नुभयो तपाईँले। अब एड गर्दाखेरि चाहिँ बाँकी तपाईँको चाहिँ 9 आयो, यो नि 9 आयो, यो पनि 9 आयो, भेरी गुड, यो तपाईँको 10 आयो, त्यही भएर तपाईँको यो अड भयो। ठिक छ, सम सबै 9 9 होइन, के त दिएका नम्बरहरूको चाहिँ सम चाहिँ के त 9 हुने सँग यो तपाईँको चाहिँ ग्रुपमा भन्दा तपाईँको चाहिँ 1 2 3 पर्यो, यो चाहिँ परेन। तर वास्तवमा कस्तो हुन्छ भन्दाखेरि 9 इज एकदम खतरा नम्बर हो क्या। तपाईँको चाहिँ टेस्ट आएको पनि 3 6 9 चाहिँ एकदमै होइन पावरफुल नम्बर भन्छ नि। 9 के हो त भन्दा 9सँग तपाईँको कुनै पनि नम्बर जोड्नु भयो भने त्यसमा हो जोड्नु भयो भने त्यो जुन नम्बर जोड्यो त्यही नै आउँछ। तर 9सँग कुनै पनि नम्बर मल्टिप्लाई गर्नु भने आउने जुन सम छ वा भ्यालु छ त्यसको दुइटा जोड्नु भयो भने तपाईँको 9 नै आउँछ क्या। तर एकदम 9 is very unique number भन्छ क्या, बुझ्नु भयो। अहिले 2025 पनि तपाईँको त 9मा आउँछ, हेर्नु त तपाईँको के त 9मा आउँछ हो। त्यही भएर के भन्छ भन्दा 9 नम्बरमा चाहिँ जन्मिने मान्छेहरूसँग चाहिँ रिसाएर हुँदैन क्या, उसलाई फकाएर लिनुपर्छ। किनभने हेर्नु त 9सँग यो थोरै थोरै आउट अफ the topic हो, म तपाईँलाई भनिदिइहालेँ। जस्तो 9सँग कुनै पनि नम्बर जोड्नु 5 जोड्नु भयो, कति भयो त 9 5 14 भयो। यो नम्बर जोड्नु के आउँछ तपाईँको 5 चाहिँ आउँछ। ठिक छ। 9सँग तपाईँले 7 जोड्नु भयो, कति भयो त 9 7 16 भयो, जोड्नुहोस् त 7 आउँछ। ठिक छ। भनेपछि 9 नम्बरवालासँग चाहिँ तपाईँ एकदम हाँसी खुसी उसलाई फकाएर तपाईँले काम लिनु भयो भने तपाईँ काम लिन सक्नुहुन्छ, तपाईँ जस्तै भइदिन्छ क्या। तर यो 9 नम्बरवालासँग तपाईँ एग्रेसन आउनुभएपछि त 9 दुना 18 जोड्नुहोस् त 9 आउँछ। 9 चौको 36 जोड्नुहोस् त 9 आउँछ। 9 इन्टु 7 63, 9 नै आउँछ। 9 इन्टु 8 9 8 72 जोड्नुहोस् त 9 नै आउँछ। भन्नु खोजेको जो व्यक्तिहरू हरेक महिना कुनै पनि महिनाको इङ्ग्लिस तारिकमा हुनुहुन्छ, 9 तारिकमा, 18 तारिकमा र 27 तारिकमा जन्मिने मान्छेहरू भनेको यस्ता मान्छे हुन्छ यति मुड स्विङ भएको हुँदैन कि ती मान्छेहरू, तिनीहरूलाई चाहिँ फकाएर काम लिन सक्छौँ। फकायौँ भने हामी यस्तै भन्छन्, तर उसलाई रिसाएर गाली गरेर कुनै पनि काम गर्न लाग्यौँ भने सकियो। इभन तपाईँको कोही अब म्यारिड हुनुहुन्छ, बच्चाहरू छन् भने तर बच्चाहरूको जस्तो बिहेभियर पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ है। जसको तपाईँको चाहिँ डेट अफ बर्थ 9मा आउँछ, ती बच्चाहरूलाई रिसाएर गाली गरेर काममा लिनै सकिँदैन, तर फकायौँ भने उनीहरूले जे नि गरिदिन्छ। फर इक्जाम्पल को भनिदिउँ, सलमान खान हेर्नुहोस् त, जो मान्छे सलमान खानसँग रिसायो त्यो मान्छे बलिउड इन्डस्ट्रीबाटै आउट भइरहेको छ, तर जसले सलमान खानलाई फकाए उसले उसको लागि होइन के केसम्म गरिदिरहेको छ। बुझ्नुभयो? यो हुन्छ नम्बरको साइकोलोजी, बुझ्नुभयो? तपाईँलाई मैले यो पनि सिकाइहालेँ है। ल सुरजजी, यो नम्बर भन्दा तपाईँलाई मैले वर्डमा अझ म तपाईँलाई क्ल्यारिटी गर्छु, यो वर्गीकरण, यो क्लासिफिकेसन के हो भन्ने कुरा म त्यहाँ तपाईँलाई म लान्छु है। अहिले हामी जस्ट के गर्दैछौँ भन्दा क्लासिफिकेसनमा हामी एउटा ग्रुप क्रिएट गर्छौँ, त्यो ग्रुपमा चाहिँ जुन जुन अप्सन पर्छ पर्छ, जुन चाहिँ पर्दैन त्यो नै हाम्रो के हो त एन्सर हुन्छ। अड हुनु के भन्छ, जुन चाहिँ अड हुन्छ त्यो नै हाम्रो के हो त एन्सर हुन्छ, यति मात्र हो लजिक, ठिक छ। तर हाम्रो के त यहाँ एप्रोच चाहिँ रङ हुन्छ क्या, त्यो भएर यो गर्न सक्नुहुन्छ हजुरले। के गर्नु होला, एकदम इम्पोर्टेन्ट छ, हेर्नु है। यो 9 भनेको 3को स्क्वायर हो, यो 5को स्क्वायर हो, यो तपाईँको चाहिँ 8को स्क्वायर हो, तपाईँको चाहिँ यो 10को स्क्वायर हो, ठिक छ। This means that means सबै पर्फेक्ट स्क्वायर नम्बर छन् हो। सुरज, तपाईँको लागि यो क्वेसन म यहाँ तपाईँलाई अलिक म फोकस गरिदिन्छु ल। तर हेर्नु भयो भने सँगसँगै के तपाईँको यो के हो त, तपाईँको चाहिँ यो 4को क्युब पनि हो नि त, होइन र? 64 भनेपछि मैले अब के बनाएँ त मैले भन्दा तपाईँको चाहिँ ओन्ली पर्फेक्ट स्क्वायर नम्बरको तपाईँको ग्रुप बनाएँ। त्यो ग्रुपमा के पर्छ त, अप्सन नम्बर ए पनि पर्यो, बी पनि पर्यो र डी पनि पर्यो, तर सी चाहिँ परेन। सी न किन त ओन्ली पर्फेक्ट स्क्वायरको ग्रुप हो नि त, तर यो के हो त स्क्वायर त हो, पर्फेक्ट स्क्वायर त हो, सँगसँगै के हो त यो तपाईँको चाहिँ स्क्वायर सँगसँगै यो क्युब पनि हो कि, त्यही भएर तपाईँको चाहिँ यो चाहिँ परेन भनेको। अब यसमा तपाईँले अरू लजिक लाउन सक्नुहुन्छ ल भन्नु त मलाई ल, 25 किन टपेन्द्रजी ल भन्नु त, 25 किन लजिक दिनु त मलाई ल। तपाईँहरूले यदि योभन्दा अरू यो 64 भन्दा अरू एन्सर भन्नुहुन्छ भने तपाईँ लजिक दिनु त मलाई ल, के दिनुहुन्छ? अब बुझ्नुभयो सुरजजी? यो अझ वर्डमा, अझ वर्ड क्लासिफिकेसन अझ मजा आउँछ कि। ल बल्ल बुझ्नुभयो नि त, प्र्याक्टिस गर्नुपर्छ, बिस्तारै बुझिन्छ। अब हामी कति त एकदमै थाहै नभइकन थाहा छ एन्सर चाहिँ मिलाइरहेको छौँ, तर हामीलाई वास्तवमा त्यो टपिकको बारेमा थाहा छैन, त्यो टपिकले चाहिँ टपिकको इम्पोर्टेन्स के हो, त्यो टपिकले चाहिँ होइन कसरी तपाईँको चाहिँ त्यो कुराहरूलाई चाहिँ एक्सप्लेन गरिरहेको छ थाहै हुँदैन क्या हामीलाई है। ल बाँकी हजुरले गर्नु ल, ल बाँकी तपाईँले गर्नु। अब यस्तोमा तपाईँको समवाला लगाउनु तपाईँले, वा तपाईँको चाहिँ 8 चौको 32 हेर्नु त, 8 चौको 32, 9 चौको 36 कति हुन्छ? औ के त 9 छका 54 हुनुपर्ने, ए अड हुने तपाईँको चाहिँ 9 3 27 भयो, 8 5 40 भयो होइन त। अगाडिको दुइटा मल्टिप्लाई गर्दा यो हुन्छ। तपाईँले जुन सम अफ डिजिट टेक्निक लगाउनुहुन्छ नि, त्यो तपाईँको जब ठुल्ठुलो नम्बर आउँछ नि त्यो बेला तपाईँले चाहिँ सम गरेर हुन्छ कि वा कुनै दुईवटा टर्मलाई दुईवटा डिजिटलाई चाहिँ मल्टिप्लाई गरेर आउँछ कि, त्यो टेस्ट गर्ने यस्तोमा हो है, यस्तो नम्बरमा। नभए नर्मल सिर्फ दुईवटा मात्र टर्म दिएको छ भने त्यहाँ समतिर जाने होइन, त्यहाँ तपाईँको कि त प्राइम नम्बर हुनसक्छ कि स्क्वायर क्युब नम्बर हुनसक्छ होइन, त्यहाँ तपाईँले हेर्ने हो है, त्यसरी हेर्नु होला है, ठिक छ। ल अब बाँकी हजुरले गर्नु ल, अरू गर्नु सक्नुहुन्छ। ल हेर्नु त नासुमा 2000 उसमा 72मा आएको छ, के होला? अब यहाँ तिनवटा नम्बर दिएको छ, फेरि जोड्ने यसमा जोड्ने हो। यहाँ पनि हेर्नुभयो भने तपाईँको के त सायद 277 के हो त, यो तपाईँको चाहिँ प्राइम नम्बर हो के अरे होइन, प्राइम नम्बर हो। बाँकी के हो त, बाँकी तपाईँको चाहिँ कम्पोजिट, ठिक छ। भनेपछि कम्पोजिट नम्बर ग्रुपमा चाहिँ ए पनि पर्यो, सी पनि पर्यो, डी पनि पर्यो, तर बी चाहिँ परेन, किनकि बी चाहिँ प्राइम नम्बर हो भनेर, ठिक छ। त्यही भएर तपाईँलाई मैले 100 भन्दा माथिको पनि तपाईँले चाहिँ नम्बर प्राइम नम्बर याद गर्नुहोस् भनेर भनेको थिएँ नि अस्ति, कति याद छ? अनि हाम्रो एकजना सरलाई मैले कति भन्नु सिंह, हाम्रो अविनाश सिंह, तपाईँलाई मैले 500सम्म याद गर्नुहोस् भनेको थिएँ, याद छ? छैन नि है, याद गर्नुपर्छ। ल यो छ, तपाईँले पछि स्क्रिनसट दिनु होला, तपाईँलाई म लगभग कतिसम्म दिएको छु भने 500सम्मको नम्बर राखिदिएको छु होइन यहाँ। ल यी नम्बरलाई हेर्नु। अब प्राइम नम्बर हेर्ने तपाईँले टेक्निक पनि दिएको छु। कुनै पनि प्राइम नम्बर हो भने थाहा पाउनु के भन्दा त्यो नम्बरलाई के भन्दा त्यो नम्बरमा चाहिँ प्लस माइनस 1 गर्ने, डिभाइड बाई 6 गर्ने। यदि यो प्लस गर्दा वा माइनस गर्दा तपाईँको चाहिँ भाग जान्छ भने के हुन्छ भने these are called prime number. For example म कुनै लिन्छु त, अब 19 लिउँ भने 19 माइनस 1 गऱ्यो भने 18 आउँछ, 18 7 6ले भाग जान्छ, that means सकिहाल्यो, प्राइम नम्बर हो। अब यहाँ 31 छ, 31मा प्लस 1 गऱ्यो भने तपाईँको कति हुन्छ? 32 हुन्छ, ठिक छ। 32लाई 6ले भाग जान्छ, जाँदैन। तर अघि त प्लस माइनस माइनस पनि छ भने 31 माइनस 1 गर्दा तपाईँको चाहिँ 30 आउँछ, 30लाई 6ले भाग गर्ने 6 पञ्चे 30 जान्छ। That means plus 1 गर्दा वा माइनस 1 गर्दाखेरि कुनै पनि नम्बरमा होइन, अनि त्यसलाई 6ले भाग जान्छ भने त्यो के हो त? प्राइम नम्बर हुन्छ है। यसरी हामी के गर्छौँ भन्दा यदि 100भन्दा बढी 500भन्दा बढी आयो भने तपाईँले यो टेक्निक लगाउनु। ल बुझ्यो सबैले? यस नो? त्यो भएपछि अब तपाईँलाई प्रब्लम हुन्छ, किनकि जस्ट चारवटा नम्बरलाई त तपाईँले टेस्ट गर्ने हो होइन, होइन, त्यो चाहिँ गर्नु होला। अब एउटा केस आउँछ 33, 33 तपाईँको यसै पनि तपाईँको 11 3 33 हुन्छ, त्यो त तपाईँको के भयो त? कम्पोजिट नम्बर भएन र? हो नि। मैले के भन्दा प्राइम नम्बर हो होइन भनेर चेक गर्न के गर्छ कि माइनस 1 कि प्लस 1 गर्छौँ कि कुनै नम्बर कम छ भने। अब 11 33को त 11 3 33 सकिएको, त्यसलाई हेर्नै परेन नि। इभनलाई टेस्ट नगरौँ न, अडलाई टेस्ट गर्नु पर्यो। 33लाई गऱ्यो भने 33 के हुन्छ? अब यो तपाईँ यसमा अलिअलि हुन्छ, 33मा प्लस 1 गऱ्यो भने तपाईँको 34 हुन्छ, 34ले जान्छ? जाँदैन। अनि 33 माइनस 1 गऱ्यो भने तपाईँको चाहिँ 32 हुन्छ, 32 जान्छ? जाँदैन। यो कुरा होइन नि त, जाँदैन। त्यो के हो त? यो तपाईँको के हो त? यो तपाईँको इभन नम्बर भयो, सरी तपाईँ कम्पोजिट नम्बर भयो। मैले तपाईँलाई के भनेको छु? मैले तपाईँलाई भनेको छु कुनै पनि नम्बरलाई त्यसमा प्लस 1 वा माइनस 1 गरेर आउने भ्यालुमा 6ले भाग गऱ्यो भने भाग जान्छ भने बल्ल के हो त? त्यो प्राइम नम्बर भनेको छु। यहाँ जाँदैन, that means तपाईँको त कम्पोजिट नम्बर भयो, प्राइम नम्बर होइन। यो त कमन सेन्सको कुरा भयो नि त। अनि यसै पनि तपाईँको त्यति 11 3 33 हुन्छ भने त्यसलाई तपाईँले टेस्ट गरेर बस्नुहुन्छ, बस्नुहुन्न नि त होइन। जस्तो अहिलेको हो के थियो यहाँ हेर्नु त, 277 थियो हेर्नु त। अब 277 यहाँ तपाईँले हेर्नु यो जान्छ थाहा छ, यो पनि जान्छ थाहा छ, यो पनि जान्छ। यो हो कि जान्छ नि तपाईँले के गर्नुपर्छ भन्दा 277 प्लस 1 गर्नुहोस् एउटा, अर्को 277 माइनस 1 गर्नुहोस्। गरेर त 200 यो 78 हुन्छ। डिभाइड बाई तपाईँको चाहिँ 6ले गर्नुहोस्, 6ले गर्दा तपाईँको चाहिँ कति हुन्छ? 6ले काट्नुहोस् त, 6 चौको 24 हुन्छ, बाँकी रह्यो कति भयो तपाईँको चाहिँ 3 बाँकी रह्यो, 38 भयो, जाँदैन हो। अब माइनस गरेर हेर्नुहोस्, 200 कति भयो तपाईँको चाहिँ 276 भयो। अब तपाईँले चाहिँ भाग गर्नुहोस् कति 6ले कति भयो त? 6 6 चौको 24 भयो, बाँकी रह्यो 3, 3 6 36 भयो। त्यहाँदेखि कति भयो त भन्दा 6 6 36 गयो गएन गयो। That means के हो त यो भयो प्राइम नम्बर। यस्तो कुरा सिकाउनु पर्छ तपाईँलाई मैले, अब यस्तो च्याम्पियन मान्छेहरूलाई। अब बुझियो। 9 छका ए प्रभु तपाईँहरू के हो यो को आउनु भएको छ तपाईँ क्लासमा अहिले भन्नु त? 53 चेक गर्नु, 53 प्लस 1 गर्नुहोस्, अर्को 53 माइनस 1 गर्नुहोस्। 53 प्लस 1 गर्यो 54 हुन्छ, अनि यसलाई 6ले भाग त 9 छका 54 हुँदैन, गयो। That means तपाईँ प्राइम नम्बर भयो। मैले चाइनिज बोलिरहेको छु अहिले। मैले तपाईँलाई सिम्पली के भन्छ भन्दा वेदर नम्बर is prime कि नट होइन, त्यो दिएको जुन गिभन नम्बर छ त्यो प्राइम नम्बर हो होइन थाहा पाउनु के भन्दा त्यो नम्बरमा प्लस 1 गर्नुहोस् अनि 6ले भाग गरेर हेर्नुहोस्, गएन ओके, फेरि यो त्यो नम्बर माइनस 1 गर्नुहोस् अनि त्यसलाई फेरि 6ले भाग गरेर हेर्नुहोस्, यदि गयो भने सक्यो, त्यो प्राइम नम्बर हो। यदि यो दुइटैमा तपाईँको चाहिँ यदि 6ले भाग गएन भने त कम्पोजिट नम्बर भयो है। ल यो त बच्चामा पढायो हो नि होइन र, स्कुलमा पढायो नि त। ल यो तपाईँ गर्न सक्नुहुन्छ, यिनीहरू गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है। ल भन्नुहोस् त के हुन्छ भन्नु मलाई, ल सबैले कमेन्ट गर्नुहोस् त फटाफट। Option number B, okay. Option number D भन्ने हुन्छ।
जुन प्राइम नम्बरको कुरा हो, भेरी गुड। यसको चाहिँ के त यो बाहेक सबै के हुन्छ कम्पोजिट नम्बर, यो चाहिँ के त प्राइम नम्बर भयो होइन। ल यो सबै बाँकी तपाईँले गर्न सक्नुहुन्छ। म अब जान्छु अगाडि है। ल पार्टमा सोधेको क्वेसन हुन्छ नि, हेर्नु तपाईँको त 3 + 6 अथवा 9 आएको छ, यही त रिपिट भएको छ सबै होइन। मैले तपाईँ के भन्दा जब तपाईँको चाहिँ दुईवटाभन्दा बढी नम्बर भयो भने तपाईँले बल्ल डिजिटल समको चाहिँ तपाईँले चाहिँ टेक्निक एप्लाई गर्नुहोस् क्या है। ल त्यो केसमा चाहिँ तपाईँले चाहिँ लगभग दिन सक्छ है। सुरजजी ठिक छ नि होइन? यो भन्दा यही हुँदैन तपाईँको चाहिँ बाँकी सबै मिल्छ होइन। फर्स्ट र थर्ड जोड्नुहोस्, सेकेन्ड आउँछ सबैको होइन त। 3 + 6 गऱ्यो भने 9 आउँछ है। ल यो सबै तपाईँले गर्न सक्नुहुन्छ, यो गर्नु होला तपाईँले है, खासै गाह्रो छैन। त्यस्तो गाह्रो भयो भने अब यो यत्रो आयो के गर्ने, यो आयो सम गरेर चेक गर्ने, सम गर्नुहोस् चेक गर्नुहोस्, एउटा डिफ्रेन्ट आउँछ। अब समलाई चाहिँ तपाईँको चाहिँ भाग जाने भने अब यो कस्तो हुन्छ भन्दा अब तपाईँले यहाँ एउटा नम्बर सिस्टम पनि छ होइन, रुल्स जस्तो के हुन्छ भन्दा यदि यसको समलाई चाहिँ 3ले भाग जान्छ त्यो नम्बरलाई कम्प्लिट नम्बरलाई 3ले भाग जान्छ भनेपछि 3ले भाग जाने हुनसक्ला। समलाई चेक गर्नु भने त्यो पनि तपाईँको एउटा एक टाइपको चाहिँ आउन सक्छ है। जस्तै यहीँ म यही गरिदिन्छु, जस्तै हेर्नु त 7 3 10 हो, 6 4 10 20 भयो, अनि कति भयो त 23 भयो। यो हेर्नु त के आउँछ तपाईँको चाहिँ 9 1 10 भयो, 6 4 10 भयो, 20 भयो, कति भयो त यो तपाईँको चाहिँ 24 भयो। यो हेर्नुभयो भने 8 3 11 होइन, 7 3 10 भयो, तपाईँको चाहिँ 21 भयो, 21 र 5 26 27 भयो। यो हेर्नुहोस् त कति आउँछ, 9 1 10 भयो हो, 6 3 9 भयो, 19 भयो, 20 21 22 प्लस 8 त 30 आउँछ। अब हेर्नु भयो भने के त यो सबै सम तपाईँको त यो तपाईँको चाहिँ अब हेर्नु त अब तपाईँले यहाँ के लजिक लगाउनुहुन्छ ल भन्नु त मलाई, यो आयो 23 24 27 र 30 आयो। अब तपाईँले सर यो चाहिँ तपाईँको चाहिँ प्राइम नम्बर हो बाँकी होइन भन्नुहुन्छ सम गर्दा, त्यो त इलोजिकल भयो नि त। त्यो अवस्था के हुनुपर्छ भन्दा यो तिनटालाई चाहिँ तपाईँको 3ले भाग जान्छ, ठिक छ, तर यसलाई जाँदैन। भनेपछि के भयो त, जब यो तपाईँको समलाई तपाईँको चाहिँ समलाई 3ले भाग जान्छ भने that means यो कम्प्लिट नम्बरलाई पनि के त 3ले भाग जान्छ क्या। यो तपाईँको नम्बर सिस्टममा हामी पढ्छौँ, ठिक छ। भनेपछि यो बी सी र डीलाई के छ त भन्दा यो तिनवटा अप्सनलाई तपाईँको चाहिँ के त 3ले भाग जान्छ। That means option number A चाहिँ एलाई चाहिँ 3ले भाग जाँदैन, त्यो भएर तपाईँको चाहिँ अप्सन नम्बर ए चाहिँ के तपाईँको चाहिँ अड भयो। लजिक चाहिँ यो हो, बुझ्नुभयो? यो समलाई चाहिँ 3ले भाग जान्छ भने हेर्ने होइन। नम्बर सिस्टममा के हुन्छ भन्दा यदि त्यो दिएको नम्बरलाई जोडेर सम चाहिँ यदि 3ले भाग जान्छ भने that means त्यो कम्प्लिट नम्बरलाई 3ले भाग जान्छ। यो तपाईँले घरमा टेस्ट गरेर हेर्नु होला। 4ले भाग जाने कुरामा के हुन्छ भन्दा कुनै पनि नम्बरको तपाईँको चाहिँ लास्टको दुईवटा नम्बरलाई यदि 4ले भाग जान्छ भने त्यो कम्प्लिट नम्बरलाई पनि 4ले भाग जान्छ, जुन तपाईँलाई मैले क्यालेन्डर पनि पढाएको थिएँ डाँसो पढ्दाखेरि होइन र। क्यालेन्डर के पढ्थ्यो भन्दा जहिले पनि हामी पुरैलाई हेर्दैनौँ, हामी लास्टको दुईवटा नम्बरलाई चेक गर्छौँ होइन। जस्तै 92लाई हेऱ्यौँ भने 4ले भाग जान्छ, 4 दुना 8 हुन्छ, बाँकी रह्यो 1 भयो 12, 4 3 12। That means जब लास्टको दुईवटा नम्बरलाई 4ले भाग गयो त्यसमा तपाईँको चाहिँ 1992लाई पनि तपाईँको चाहिँ 4ले भाग जान्छ। यो कुरा थियो होइन। अब 5कोमा के हुन्छ, 5ले भाग जाने हेर्नु भने लास्टमा तपाईँको के त लास्ट डिजिट के हुनु पर्छ, लास्ट डिजिट तपाईँको चाहिँ कि 0 कि 5 हुनु पर्यो, तब बल्ल 5ले भाग जान्छ। 2ले भाग जाने भनेको चाहिँ लास्ट डिजिट के हुन्छ, लास्ट डिजिट के हुन्छ, 2ले भाग जानेमा चाहिँ लास्ट डिजिट के हुनुपर्छ, लास्ट डिजिट तपाईँको चाहिँ इभन नम्बर हुनुपर्छ भन्ने थुप्रै छन्। तपाईँले गुगलमा पनि सर्च गरेर हेर्नुहुन्छ, त्यहाँ तपाईँको लगभग 15 तपाईँको 14-15सम्म दिएको छ है। हो हो अँ तिनले भाग जाने सङ्ख्या कसरी फाइन्ड गर्ने त्यो टेक्निक हो त्यो चाहिँ। भन्नु खोजेको यदि कुनै पनि सम जस्तो तपाईँको चाहिँ अब हेरौँ न, म सानो नम्बर दिएँ तपाईँलाई मैले, जस्तो तपाईँको 24 24मा त्यो दुईवटा जोड्न सक्दा आउँछ 6 आउँछ। यदि 6लाई 3ले भाग जान्छ that means यसलाई पनि 3ले भाग जान्छ भन्नु खोजेको, बुझ्नुभयो? अर्को 81 हेर्नु त, 81लाई 81को सम कति त 9 आउँछ, 9लाई 3ले भाग जान्छ, that means तपाईँको चाहिँ 81लाई 3ले पनि भाग जान्छ, 3 दुना 6 बाहिर 2 3 7 21।
यो टेक्निक हो। के हो त भन्दा यदि दिएको सङ्ख्याहरूको जोडलाई, जोडफललाई वा योगफल भनौँ न, योगफललाई, ठिक छ, 3ले भाग जान्छ भने उक्त सङ्ख्यालाई पनि 3ले भाग जान्छ। यो तपाईँको के त ट्रिक हो है, ठिक छ। यस्तो खाले तपाईँले हेर्नु होला। मैले 5सम्मको भन्दै, ठिक छ, अब 6 7 कुन छ त्यो तपाईँले हेर्नु होला है। काम लाग्छ यस्तो हेर्नु भने तपाईँ सजिलो हुन्छ। ल ल आज यति नै गाह्रो जस्तो छ है। ल अरू पनि छ क्वेसन हेर्न सक्नुहुन्छ है। यो 10को स्क्वायर हुन्छ, नासोमा आएको चाहिँ 10को स्क्वायर हुन्छ, यो तपाईँको चाहिँ 20को स्क्वायर हुन्छ, यो तपाईँको चाहिँ 40को स्क्वायर हुन्छ के अरे, यो तपाईँको के त, यो तपाईँको चाहिँ 10को क्युब हुन्छ। भनेको त स्क्वायर नम्बरको चाहिँ उसमा के भयो त, ग्रुपमा के भयो त तपाईँको चाहिँ यो क्युब होला हुने भएन, सो सी तपाईँको अड भयो। अनि यस्तो यस्तो क्वेसन आएको चाहिँ खासै गाह्रो छैन। अब एएसआईमा आएको छ यो हेर्नु होला, के गर्ने हो हेर्नु त, ए 2 + 3 5 हुन्छ, 3 + 7 हुन्छ, 6 6 + 10 हुनुपर्ने हो, सी अड भयो, 5 + 1 6 हुन्छ। हेर्नु है सोझी म फेरि भन्दैछु है, यदि तिनवटा डिजिटभन्दा बढी भयो भने बल्ल तपाईँले चाहिँ दायाँ बायाँ जोड घटाउ गर्ने के गर्ने त्यो तपाईँले त्यो सोच्ने हो। दुईवटासम्म छ भने प्राइम के छ त्यही हेर्ने हो है। ल ल त्यही नै प्याटर्न छ भने चाहिँ तपाईँले यही प्याटर्न तपाईँले सोच्नु पऱ्यो इक्जाममा, किनकि समय कम हुन्छ नि त होइन। सो तपाईँले ट्रेन्डलाई हेरेर आफ्नो चाहिँ लजिक तपाईँले लाउनु पऱ्यो है। सो अब बाँकी तपाईँ गर्न सक्नुहुन्छ, म जान्छु थोरै अब अर्कोमा जान्छु म है। ल अल्फाबेट क्लासिफिकेसन जस्तो नासोमा सोधेको छ, यो अवस्थामा के गर्ने ल भन्नु त मलाई, यस्तो क्वेसन आयो भने फेरि के गर्ने त भन्दा अब हामीले हेर्ने भनेको त यसको प्लेसमेन्ट, जुन चाहिँ यसको प्लेस भ्यालु राखेर चेक गर्छौँ। जस्तै यसको 17 हुन्छ, यसको 18 हुन्छ, यसको तपाईँको 20 हुन्छ, यसको तपाईँको 23 हुन्छ। हेर्नु भने 17 + 1 18 भयो, 18 + 2 20 भयो, 20 + 3 कति भयो त 23 भनेपछि 1 + 2 + 3ले बढेको छ। यो पनि चेक गर्नुहोस् के त, यो तपाईँको 4 हुन्छ, अर्को 5 हुन्छ, अर्को 7 हुन्छ, अर्को चाहिँ 11 हुन्छ। हेर्नु त 1ले बढेको छ, 2ले बढेको छ, अब 3ले बढेको 7 3 10 हुनु पर्ने, तर के त 11 छ भनेपछि तपाईँको यो गलत छ, यो 4ले बढ्यो यहाँ, ठिक छ। अर्को हेर्नुहोस् त फेरि 2 3 5 र 8 भनेपछि यहाँ तपाईँ 3 तपाईँको चाहिँ बी तपाईँको चाहिँ अड भयो, किनकि यहाँ पनि 1 + 2 + 3ले बढेको छ, माथि पनि 1 + 2 + 3ले बढेको छ, तर यहाँ के त 1 + 2 + 4ले बढेको छ। कुरा बुझ्यो? भनेपछि यो पनि तपाईँको चाहिँ 1 + 2 + 3ले बढेको छ। यो पनि जेको भ्यालु 10 हुन्छ, एमको भ्यालु 13 हुन्छ, कति त 3ले बढेको छ। जो साथीहरू ब्रह्मास्त्रमा जोइन के अरे तुफानमा जोइन हुनुभएको छ, के तपाईँले बुझिरहनु भएको छ कि फास्ट भयो, टाउको उड्यो तपाईँको सबै क्वेसनहरू के छ? नयाँ कोही हुनुहुन्छ जो आज आउनु भएको फर्स्ट क्लास जोइन गर्नु भएको कोही हुनुहुन्छ? के तपाईँले बुझ्नुभयो? बुझ्नु भएको छ है कि छैन? बाँकी जो रेगुलर क्लास जुन सुरुदेखि नै क्लास जोइन गर्नुभएको छ तपाईँले बुझ्नु भएको छ? अर्जुनजी उड्यो हो, टाउको माथिबाट गयो, बुझ्नु भएको छ है। ल ल बाँकीले बुझिरहनु भएको छ भनेपछि के हो भन्दा तपाईँको चाहिँ यो युट्युबमा भएको दुई चारवटा भिडियो हेरेर म मेरो ल ल आइक्यू कभर भयो भन्नु भनेको त त्यो भ्रममा बाँच्नु हो क्या, बुझ्नुभयो? किनकि त्यहाँ भनेको केही सर्टेन कुराहरू देखाइन्छ, फ्यान्सी कुराहरू देखाइन्छ, त्यो होइन, बुझ्नुभयो? तर तपाईँले एडुसपमा हेर्नु भने एडुसपको प्लेटफर्म भएको क्लास भनेको प्योर जुन क्लासकै कन्टेन्ट तपाईँले पाउनुहुन्छ त्यहाँ, जस्तो तपाईँले भिडियो हेर्नुभयो नि युट्युबमा त्यस्तै भिडियो तपाईँ लाइभ क्लासमा भेट्नुहुन्छ, अनि त्यस्तै कन्टेन्ट तपाईँले लाइभ क्लासमा भेट्नुहुन्छ है। तपाईँको चाहिँ रिलमा अलग रियलमा अलग होइन है, जे छौँ हामी त्यही देखाउँछौँ तपाईँहरूलाई, बुझ्नुभयो? के छ युट्युबमा हेर्नुहुने साथीहरू बुझिरहनु भएको छ तपाईँहरूले? ल बुझिरहनु भएको छ र यस्तै क्लास लिन मन लाग्यो भने फेरि पनि जस्ट तपाईँले कति अहिले तपाईँले यति अफर जस्ट 500मा तपाईँले आइक्यू पाउनुहुन्छ, 500मा तपाईँले जिके पाउनुहुन्छ। ल हेर्नु त जस्ट 1000मा तपाईँलाई हामी यो जति पनि समय छ यो समयमा तपाईँलाई लगभग हामी धेरै पोर्सन चाहिँ तपाईँलाई हामी रिभाइज गराइदिन्छौँ है। सो तपाईँ जोइन गर्न चाहनुहुन्छ भने प्लिज एडसम्म कन्ट्याक्ट गर्नु होला है। ल बाँकी लाइक गर्नु चाहिँ तपाईँहरू कन्सर्न नगर्नुहोस् ल, ल लाइक सेयर चाहिँ गर्दै गर्नु होला। नासु मोड राखेको छ यो क्वेसन, यो पनि त्यही गर्ने हो। के गर्ने त भन्दा प्लेसहरू राख्नुहोस्, 10 जेको 10 हो, आईको 9 हो, एचको 8 हो, एसको 7 हो।
-1 -1 -1 छ। हेर्नु त यो आरको 18 हुन्छ, क्यूको 17 हुन्छ, पीको 16 हुन्छ, ओको 15 हुन्छ, यो -1 -1 छ। यो हेर्नु त डब्लुएक्स प्लस भएको छ, यो सकियो, अप्सन नम्बर सी आउट होइन त। किनकि दुइटामा सेम सिमिलर छ, यहाँ तपाईँको प्लस छ। कतिको याद छ? तिमी 21 हुँदा म 22को, 23मा चाहिँ हामी बिहे गर्ने, मैले तपाईँलाई त्यत्रो सिकाएको छु नि प्लेस भ्यालु याद गर्नलाई होइन। सो सी तपाईँको चाहिँ अड हुन्छ है, अरू हेर्नु परेन है इक्जाममा। अफिसरमा आएको थियो हेर्नु त ल, के रहेछ यो अफिसरमा आएको, यसो हेरौँ त ल, के तपाईँले गर्न सक्नुहुन्न अब ल भन्नु त मलाई ल। म तपाईँलाई फेरि पनि भन्दैछु है, तपाईँहरू कुनै पनि क्लास जोइन गर्नुभयो भने त्यो क्लासमा पढेको लजिकको बेसमा, ठिक छ, यदि तपाईँले पास्ट इयरमा आएको क्वेसन सल्भ गर्न सक्नुहुन्छ भने बल्ल त्यो क्लास तपाईँको लागि राम्रो छ। होइन भने क्लास त पढ्नुभयो, क्लास त सरले पढाउनु भएको बुझ्नुभयो, तर पास्ट इयरको क्वेसन सल्भ गर्दा एउटा पनि क्वेसन सल्भ भएन भने that means त्यो कन्टेन्ट तपाईँलाई सफिसियन्ट छैन। तपाईँले कि त क्लास चेन्ज गर्नुहोस्, होइन भने फेरि तपाईँले एक्स्ट्रा मिहिनेत गर्नुहोस्। यो तपाईँले चाहिँ बुझ्नु होला साथीहरू। अब यो हामी खरिदारको इक्जाम दिँदैछौँ कि यो अफिसरमा आएको क्वेसन गर्न सक्दैन ल भनेर कमेन्ट गर्नुहोस् त, फटाफट हेरौँ कसो कसो पहिला एन्सर आउँछ। अप्सन नम्बर सी हो समीक्षा। बाँकी तपेन्द्र सर, तपाईँलाई मैले बिचमा त देखाएको हो तपाईँलाई, बिचमा हराउनु भएको थियो क्यारे हो, तपाईँ आउनु भएन क्यारे, केही इस्यु थियो तपाईँको? आज प्योरली फर्स्ट टाइम यो लाइभ क्लासमा जोडिनु भएको को को हुनुहुन्छ प्लिज मी भनेर लेख्नुहोस् त च्याट बक्समा, म हेर्छु। युट्युबमा हुने साथीहरू तपाईँ पनि लेख्न सक्नुहुन्छ, फेसबुकमा हुने साथीहरू तपाईँ लेख्न सक्नुहुन्छ। अर्जुनजी ओके, तपाईँ लाइभ फर्स्ट टाइम हो भने चाहिँ तपाईँ ब्याकअप भिडियो हेरेर पढिरहनु भएको थियो हो? ओके ठिक छ ल। विद्याजी पनि हुनुहुन्छ, ओके। तपाईँ सबै तुफानबाट आउनु भयो हो? ल ठिक छ। ब्याकअप ओके। अनिस कुमारजी आज त ब्याकअप भिडियो हेर्नुहुन्थ्यो। ब्याकअप हेर्दाखेरि लाइभमा आउँदा के फरक पाउनुभयो तपाईँले? के छ के उस्तै उस्तै हो? ल धेरैको बी एन्सर आएको छ, तपाईँहरू आफ्नो कमेन्ट गर्दै गर्नु, म हेर्छु ल। अब हेर्नुहोस् त, अफिसरमा सोधेको छ के न के त युनिक होला, हेरौँ त। यो ई को प्लेसहरू कति हो त? 5 हो, एफ को 6 हो। 5 र 6लाई के गर्यो भने 22 हुन्छ, 5 र 6लाई के गर्ने 22 हुन्छ भन्दा यो दुइटालाई जोड्यौँ भने कति हुन्छ? 6 5 11 हुन्छ, भने 11 इन्टु 2 गऱ्यो भने 22 हुन्छ हुँदैन? हुन्छ, यसो गर्न सकिन्छ। अब यहाँ हेऱ्यौँ भने जीको 7 हो, यसको तपाईँको चाहिँ एचको चाहिँ के हो त? 8 हो। 8 7 कति हुन्छ? 15 हुन्छ। 15 इन्टु 2 गर्ने 15 हुन 30 हुनुपर्छ, तर कसै त यहाँ तपाईँको चाहिँ 24 छ भने तपाईँको चाहिँ ए अड हुन्छ कि चेक गरौँ। अर्को भने आईको भ्यालु 9 हो, जेको भ्यालु 10 हो, जोड्यो भने त 10 10 9 19 हुन्छ, 19 दुना 38 हुन्छ, 38 छ 6। यो अर्को पनि हेर्नु भने भीको भ्यालु 22, डब्लु भ्यालु 23, कति हुन्छ त? 45 हुन्छ, 45 दुना 90 हुन्छ। ल म्याक्सिममको बी आएको छ, एक दुईजनाको छ तपाईँको चाहिँ के आएको छ भन्दा खै कसको? यो कुसुमजी, अब तपाईँको फेरि यस्तो चाहिँ मलाई अलिक चित्त बुझ्दैन। एन्सर चाहिँ सही छ, जी र एस पनि भन्नुभएको छ, अनि यो 22 चाहिँ कहाँ आयो? 22 24 होला नि त, हतार भयो। ल ठिक छ, केही छैन, जस्तो बुझिरहनु भएको छ नि होइन? ल मेन भनेको के त क्वेसन सल्भ हुनुपर्छ तपाईँहरूको है। ल ल अरू तपाईँ गर्नु होला, यस्तै केही छैन तपाईँको, जस्तै हेर्नु होला। अब यो के भन्दा तपाईँको यस्तोमा तपाईँको हेर्ने भनेको के हो त भन्दा प्लेसहरू राखेर हेर्नु कि के गरेर हेर्नु, त्यति मात्रै हेर्नु। अब यहाँ हेर्नु भने जीको 7 हुन्छ, यसको 8 हुन्छ, यसको तपाईँको चाहिँ 15 हुन्छ, 8 7 15 छ होइन त, दुइटा जोड्यो भने 15 आउँछ। भनेपछि अब यो हेर्नुहोस् त, जेको 10 हुन्छ, के को 11 हुन्छ, कति नि त 21 हुनु पर्यो। यहाँ टी छ, यो त टीको भ्यालु त 20 हो, भने तपाईँको यही अड होला। अब हेर्नु त ओ भ्यालु 15 छ, पीको भ्यालु तपाईँको 16 छ, कति नि त 15 30 हौ, के भयो 31 भयो त। अर्को हेर्नु त एमको भ्यालु तपाईँको 13 छ, अर्को 14 छ, कति नि तपाईँको चाहिँ हो 27 27 तपाईँको यहाँ तपाईँको डबल 23 छ। के गर्ने होला भन्नु त ल, के गर्ने होला? बी अड हो, किन? युट्युबमा हेर्नु साथी, तपाईँ पनि कमेन्ट गर्नुहोस् त, म चाहिँ तपाईँको कमेन्ट हेर्छु ल फटाफट। ल युट्युबमा साह्रै अल्छी गर्नु तपाईँहरू, खै छैन छैन, म यसो हेरिरहेको छु तपाईँको एन्सर है। खै फटाफट कमेन्ट गर्नुहोस् त ल फटाफट। अब फेसबुकमा त सबै सुत्नुहुन्छ थाहा छ मलाई, फेसबुकमा त नहेर्दा नि हुन्छ। लगाउने होला, बिना लगाउने यो 31, सबैले जोडे हेर्नु त के आउँछ एकचोटि। 14 प्लस तपाईँको चाहिँ 23 हुन्छ हो। कति हुन्छ त भन्दा 3 3 6 4 10 0 हातमा लगाए तपाईँको 1 भयो, अनि 4 5 50 हुन्छ यो हो। यसो सम कति हुन्छ टोटल? 50 हुन्छ। यो पनि गर्नुहोस् त कति आउँछ? 15 16 तपाईँको चाहिँ 25 गर्नु त कति भयो तपाईँको चाहिँ यो 31 भयो। 31 र 25 कति हुन्छ तपाईँको चाहिँ 56 भयो के अरे होइन। यो कति हुन्छ तपाईँको चाहिँ यो 21 21 र 20 तपाईँको चाहिँ 41 हुन्छ। यो कति हुन्छ तपाईँको चाहिँ 15 7 5 15 भने त्यो 30 हुन्छ। हेर्नु त यो पनि 50 छ, यो तपाईँको चाहिँ 56 छ, यो तपाईँको चाहिँ 41 छ, यो तपाईँको के छ तपाईँको चाहिँ यो त 30 छ। के बन्छ यहाँ? के गर्ने होला? डी। किन? मोटामोटी हेर्दा तपाईँको के त भन्दा यो दुइटाको नर्मल यो दुइटाको सम त यो छ नि त, यसको चाहिँ तपाईँको एक्ज्याक्ट सम छ यो छ होइन। सो तपाईँको चाहिँ अप्सन नम्बर डीमा जान सक्छौँ हामी। भन्नु खोजेको फर्स्ट र सेकेन्डको टर्म जोड्यो भने तपाईँको चाहिँ बाँकीमा तपाईँको चाहिँ आउँदैन हो, डिफ्रेन्ट आउँछ। त यसमा तपाईँको चाहिँ ठ्याक्कै सेम आउँछ। एउटा लजिक चाहिँ यसरी लाउन सक्छौँ होइन। अब अर्को तपाईँको बी हुन्छ भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्दा यो यहाँ दिएको अल्फाबेटको प्लेस भ्यालुलाई तपाईँले जोडेर अनि समलाई चाहिँ तिनले भाग जान्छ जाँदैन त्यसो हेर्दा त अलिक लजिक हुन्छ र हुँदैन होला सायद। भन्नु खोजेको तपाईँलाई मैले के भन्दैछु भन्दा अब यो केसमा यिनीहरूको प्लेस भ्यालुलाई तपाईँले प्लेस भ्यालुलाई जोडेर अनि तपाईँ फेरि तिनले भाग जाने कुरा गर्दै हुन्छ, भाग जाने कुरा गर्दै हुन्छ तपाईँले हो। म के भन्दैछु भन्दा यो फर्स्ट दुईटाको प्लेस भ्यालु इक्वल टु लास्टको हेर्ने कुरामा तपाईँको त भन्दा यो तिनटाको चाहिँ मिल्दैन, यसको चाहिँ एक्ज्याक्टली मिल्छ। त्यो आधारमा हेर्ने हो भने तपाईँको डी चाहिँ फरक हो कि, किनकि अरूको चाहिँ मिल्दैन, यसको चाहिँ मिल्छ, त्यो भएर। सो यो सेन्स पो हो कि, किनकि तपाईँको क्लासिफिकेसन र एनालोजीमा तपाईँलाई फसाउन सक्ने एकदम डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट हुनसक्छ क्या है। त्यही भएर यदि नम्बर भइदिए भए हामी यो लजिकतिर जान्थ्यौँ कि, तर यहाँ तपाईँको प्लेस भ्यालु तपाईँको चाहिँ अल्फाबेट दिइरहेको छ, सो यसलाई हेर्नुपर्ने हुन्छ। अब अर्को तपाईँले हेर्नु भने कहिलेकाहीँ कस्तो आउँछ भन्दा तपाईँको कहिलेकाहीँ हेर्नु म तपाईँ अलि एकछिन आउँछ, कहिलेकाहीँ तपाईँको चाहिँ भावेल लेटरलाई नै हेर्न सक्नुपर्ने पर्ने हुन्छ। यहाँ तपाईँ दुईवटा त कन्सोनेन्ट छ हो, जस्तो योभन्दा अगाडि तपाईँ हेर्नुभयो भेट्नुहुन्छ, जस्तो यहाँ हेर्नु भन्दा हेर्नु त ल choose the group of letter which is different from the rest भनेको छ। अब यहाँ एडिबिजी छ, यहाँ सिडिएफआई छ, यहाँ इएफएचके छ, यहाँ जिएचजेके छ। यसमा हेर्नु त, यसमा त तपाईँको त ग्यापिङ होला के छैन हो, तपाईँले देखाउँछु। कहाँ गयो, यहाँ हेर्नु त ल, के क्वेसन हेर्नु त, इम्पोर्टेन्ट छ तपाईँलाई। सो यहाँ कस्तो हुन्छ भन्दा तपाईँले चाहिँ यसमा एकदमै तपाईँलाई चाहिँ तपाईँको दिमागले चाहिँ तपाईँको चाहिँ केलाई चाहिँ हेर्छ भन्ने कुरा हुन्छ क्या। यो डग भनेको कुकुर छ, डिन भनेको थाहा छैन, कलेजको डिन हो कि होस्टेलको डिन पनि हुनसक्छ होला। आउट फेयर छ, जोड छ, ठिक छ। अब तपाईँले यहाँ हेर्नुभयो भने लजिक के हुन्छ भन्दा डिओजी डगमा एउटा ओ छ जुन चाहिँ अल्फाबेट तपाईँको के त यो के त भावेल हो, ठिक छ, भावेल लेटर यहाँ दिएको छ।
यहाँ आई दिएको छ, यहाँ ओ र यु दिएको छ, यहाँ ई दिएको छ, यहाँ ओ दिएको छ। भनेपछि के त भावेल लेटर एउटा मात्र सिङ्गल एउटा मात्र भएको ग्रुपमा तपाईँ के त भन्दा यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, जुन चाहिँ बिचमा पनि छ। तर यहाँ के त दुईवटा छ। तपाईँको सी तपाईँको के त यो तपाईँको चाहिँ के त अड भयो, जहाँ तपाईँको चाहिँ दुईवटा छ। यो लजिक छ क्या हेर्नु त। भनेपछि मैले अब तपाईँलाई कति लजिक सिकाऊँ के। सो यहाँ के हुन्छ भन्दा क्वेसन्सको अकर्डिङ तपाईँले चाहिँ लजिक हेर्नुपर्ने हुन्छ के है। जस्ट तपाईँलाई मैले यो बुझाउन खोजिरहेको, तर के छ भन्दा अल्फाबेटबाट तपाईँ खासै त्यति धेरै प्रश्न चाहिँ आएको छैन लोकसेवामा है, तर बनाउनु जे पनि बनाउन सकिन्छ कि, ठिक छ। सो मेन तपाईँले फोकस गर्ने भनेको कि नम्बरवाला फोकस गर्नुहोस् कि अब हामी पढ्छौँ वर्डवाला फोकस गर्नुहोस् है। त्यहीँनिर तपाईँको प्रश्न आइरहेको छ, ठिक छ। यो अल्फाबेटको चाहिँ अलिक कमै आएको छ, ठिक छ। त्यही भएर मैले तपाईँलाई भन्छु यसमा फसाउन सक्ने तपाईँलाई भनेको सिरिजमा फस्न सक्नुहुन्छ तपाईँ, कोडिङ डिकोडिङमा फस्न सक्नुहुन्छ, एनालोजीमा फस्न सक्नुहुन्छ, क्लासेस फस्न सक्नुहुन्छ। त्यही भएर चार टपिक यति इम्पोर्टेन्ट छ कि शाखावती पनि सोध्छ, न्यायसो पनि सोध्छ र खडेरा पनि सोध्छ है। सो यसलाई यसो हेर्नु होला, प्र्याक्टिसलाई मैले राखिदिएको छु। सो अब म जान्छु तपाईँलाई चाहिँ वर्ड क्लासको जुन एकदम मोस्ट इम्पोर्टेन्ट छ, आजको मोस्ट इम्पोर्टेन्ट टपिक भनेको यही नै हो तपाईँले पढ्न पर्ने। यहीँ आउँछ तपाईँलाई प्रश्न, ढुक्क हुनुहोस् है। एउटा वर्ड क्लासिफिकेसन आउँछ, यसलाई राम्रोसँग हेर्नु होला, ठिक छ। बाँकी तपाईँलाई मैले जुन एनालोजीमा दिएको छु कन्टेन्ट, त्यो तपाईँले पढ्नु होला, रिभाइज गर्नु होला, सँगसँगै त्यो सँगसँगै अरू कुराहरू पनि तपाईँले हेर्नु होला है। किनकि तपाईँलाई म्याक्सिमम् इक्जाममा सोध्ने भनेको चाहिँ यहीँ हो कि, ठिक छ। अब यहाँ हेरौँ त, जस्तो हो अफिसर 2081 आएको थियो हिजो, हेर्नु त, चुज the odd word भनेर दिएको छ, सियो दिएको छ, बन्चर दिएको छ, ब्लेड दिएको छ, कैँची दिएको छ। के तपाईँले मिलाउन सक्नुहुन्न? ल भन्नु त के हुन्छ यसमा अड? म प्योरली तपाईँलाई क्लासिफिकेसन के हो त बुझाउँछु। मैले के भन्नु त, क्लासिफिकेसन भनेको के हो त भन्दा, क्लासिफिकेसन भनेको के हो भन्दा तपाईँको चाहिँ हामीले एउटा ग्रुप क्रिएट गर्नुपर्छ, ठिक छ। यो ग्रुपमा चाहिँ कुन कुन पर्छ र कुन चाहिँ पर्दैन त्यो नै हाम्रो के हो त, जुन चाहिँ यो ग्रुपमा चाहिँ पर्दैन त्यो नै के हो त हाम्रो अड वान हुन्छ, त्यो नै के हो त हाम्रो एन्सर हुन्छ के। खास यो तपाईँ धेरैले तपाईँको अर्को तरिकाले पढाइरहेको हुन्छन्, ठिक छ। त्यो टपिकको सेन्सै बुझिरहनु भएको छैन के। अब हेर्नुहोस् त, मैले ग्रुप के भयो त, ग्रुप के भयो भन्दा काट्न प्रयोग हुने औजार, ठिक छ। अब काट्न प्रयोग हुने टुल्स भनौँ होइन, कटिङ टुल्स भनौँ, वा तपाईँको चाहिँ औजारमा के आउँछ भन्दा बन्चर आउँछ, अप्सन नम्बर बी आउँछ, ब्लेड पनि आउँछ, सी पनि आउँछ, दारी कपाल काट्न प्रयोग भइरहेको हुन्छ के अरे, वा तपाईँको ब्लेड भनेको अलिक ठुलो उसमा तपाईँको उसमा प्रयोग हुने होइन, ट्र्याक्टरहरूमा प्रयोग हुने ब्लेड भन्छ, सिजर्स पनि आउँछ, डी पनि आउँछ। तर के आउँछ, ए चाहिँ तपाईँको यो ग्रुपमा पर्छ, ए चाहिँ पर्दैन, किनकि यो बाहिर आउँछ, किनकि काट्न प्रयोग हुन्छ सियो, सियो त स्विङ होइन, सिउन प्रयोग हुन्छ भनेपछि ए यहाँ पर्यो परेन, त्यो नपरेको भएर के त हाम्रो एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ के हो। यो हो तपाईँको चाहिँ क्लासिफिकेसनको रियल टेक्निक, जुन एप्रोच चाहिँ के हो त यसरी गर्नुपर्छ के। सो तपाईँ हामी के गर्छ त, एउटा ग्रुप क्रिएट गर्छौँ, त्यो ग्रुपमा चाहिँ त्यो ग्रुप चाहिँ के को आधारमा हुन्छ भन्दा त्यहाँ दिएको अप्सनहरूको आधारमा हामी एउटा ग्रुप बनाउँछौँ। त्यो ग्रुपमा कुन कुन पर्छ र जुन चाहिँ पर्दैन त्यो चाहिँ हाम्रो के हुन्छ त एन्सर हुन्छ। त्यसलाई हामी के गर्छौँ त अडवर्ड भन्छौँ, अरूभन्दा नमिल्ने फरक भन्छौँ। कुरा बुझ्नुभयो तपाईँहरूले? यो हो तपाईँको चाहिँ रियल सेन्स है यो क्लासिफिकेसनको। अब हेरौँ त, रिसेन्ट इक्जाम आएको छ यो, सबैले गर्न सक्नुभयो किनकि यो सबै तपाईँलाई थाहा छ। तर यहाँ के हुन्छ भन्दा तपाईँले थाहै नभएको शब्द पनि प्रयोग हुनसक्छ, जुन तपाईँलाई मैले जुन 22-23वटा मैले तपाईँलाई टाइप्स दिएको छु, जस्तो तपाईँलाई टुल्सहरू दियो, मेजरमेन्ट टुल्सहरू दियो होइन, तपाईँलाई के दिन्छ भन्दा तपाईँको चाहिँ त्यो चाहिँ अलिक क्वेसन छ, म क्वेसन गराउँला होइन, त्यो टुल्सहरू हुनसक्छ। अनि तपाईँको चाहिँ अर्को के हुनसक्छ भन्दा एनिमलसँग सम्बन्धित हुनसक्छ होइन, टाइप्स अफ एनिमलसँग सम्बन्धित। तपाईँलाई मैले उता भेन डायग्राम पढाएको छु, ढाड भएका ढाड नभएका त्यसलाई बढी फोकस गर्नुहोस् किनकि त्यहाँबाट प्रश्न आइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ त्यो कार्निभोरस, अम्निभोरस, हर्बिभोरसबाट प्रश्न आइरहेको हुन्छ होइन, त्यहाँ पनि मैले तपाईँको कति कभर गरेको छु कुराहरू, किनकि त्यहाँ पढेको कुरा तपाईँले यहाँ काम आउँछ। जस्तै यहाँ हेर्नु त, इक्जाममा सोधेको क्वेसन जस्तो एउटा छ, नासुमा आएको छ 2070मा, के छ त भन्दा बाँसुरी छ, गिटार छ, सितार छ, भोइलिन छ। अब यसलाई हेरेर तपाईँले एउटा ग्रुप क्रिएट गर्नु पऱ्यो। ग्रुपमा के के क्रिएट गर्छौँ त? सबै म्युजिकल टुल्स हुन्, तर के हो त भन्दा म्युजिकल इन्स्ट्रुमेन्टमा के छ भन्दा एउटा चाहिँ वायर रिलेटेड होइन, वायर भएको वा तार भएको के त तार भएको, ठिक छ, तार भएको के हो त म्युजिकल इन्स्ट्रुमेन्ट, ठिक छ। सङ्गीतका बाजाहरूमा के पर्छ त? गिटार पर्छ, सितार पनि पर्छ, यसको तार हुन्छ, भयोलिनको पनि तार हुन्छ, तर बाँसुरीको हुन्छ, बाँसुरीको हुँदैन। त्यो राम्रो के हुन्छ त? अप्सन नम्बर ए हुन्छ। बुझ्नुभयो अब कसरी हामी क्वेसन ट्याकल गर्छौँ क्लासिफिकेसनको? सुरजजी अब क्लियर भयो नि होइन? छर्लङ्ग भयो नि अब त के छ? क्लियर भयो है। ल, एउटा माविमा सोधेको थियो हेर्नु त, 2077 टिएससीमा सोधेको प्रश्न हेर्नु त, कहिले यस्तो खालको प्रश्न आउँछ। कहिले हामी त्यसको मिनिङ भन्दा पनि कहिलेकाहीँ हामी के गर्छौँ त भन्दा अलिक फरक ढङ्गले think out of the box भन्छ नि, त्यसरी हेर्छौँ हामी। यहाँ हेर्नु त, क्रिस्टल क्लियर भयो बल्ल, ल ठिक छ। यहाँ हेर्नु त, कस्ट छ, हिन्ट छ, नट छ, पार्ट छ। ल भन्नु त मलाई यसमा अरू चाहिँ के हुन्छ होला भन्नु त? हिन्ट not part भनेको तपाईँको चाहिँ अपुरो कम्प्लिट नभएको, कस्ट चाहिँ कम्प्लिट भएको हो कि के हो? के होला यसमा लजिक के हुन सक्ला? कसैले सिनी भनिदिन्छ, विद्याजीको आइसकेको सी। के होला लजिक ल भन्नु त म्याम? सबैको सर यहाँ चाहिँ सबैको चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ के छ त? भवेल छ। सो यसको चाहिँ थर्डमा छ क्या भवेल चाहिँ छ नि त, भवेल लेटर छ, ठिक छ, तर के त थर्ड पोजिसनमा छ, त्यही भएर अप्सन नम्बर सी हो। यही हो एन्सर। राहुल चाहिँ फेरि कस भन्ने हुन्छ। ओके, लास्ट इयरमा सोधेको छ काहीँ काहीँ, त्यसै दिएको छैन हेर्नु है। यही हो विद्याजी तपाईँको लजिक के अरू केही छ? कमेन्ट गर्नुहोस् त एकचोटि हेरौँ। बाँकी युट्युब हुन्छ साथीहरू, तपाईँहरू खै त हिँड्दै भयो क्या हो? ल फटाफट कमेन्ट गर्नुहोस् त, तपाईँलाई के लाग्छ आफ्नो विचार धारणा राख्नुहोस् त। ल सधैँ फेसबुकमा त किन राख्ने होइन, कहिलेकाहीँ यसो क्लासमा पनि राख्नु। ए भन्नुहुन्छ, अब ए भन्ने के भन्नुभयो त? के होला राहुलजी ल लजिक भन्नु त, मैले लेख्नु त एकचोटि हेरौँ। अहिलेसम्म सही एन्सर पाइनँ मैले तपाईँहरू। हजुर तेजी आउनु भएन, तेजी खै तपाईँलाई मैले देख्दै देखिनँ। भावना गणेश खै तपाईँ खै आउनु भएको छ? चन्द्रजी आउनु भएको छ, ओके। ल भन्नु त हजुरले, ल के होला? बी टोपेन्द्रजीको इमेजिनेरी लेटर हो। ल हेर्नुहोस् है, अब यसको लजिक दिन्छु ल म, अब म गर्छु, मैले थाहा पाइसकेँ, अब हजुरबाट बन्दैन यो है। नुमाजी ओके, ल नुमाजी सी भन्ने हुन्छ, त्यही नै हो लजिक। ल विद्याजी यता हेर्नुहोस् ल, यसलाई हामी अल्फाबेटिकल अर्डरमा हेरौँ त, यो त हामी पढिसकेका छौँ युनिट 5 मा होइन। सी पछि के आउँछ त? ओ आउँछ, ओ पछि एस आउँछ, एस पछि टी आउँछ। अल्फाबेटिकल अर्डरमा छ। एच पछि आई आउँछ, आई पछि एन आउँछ, एन पछि टी आउँछ, यो पनि अल्फाबेटिकल अर्डरमा छ। के पछि एन आउँछ, एन पछि ओ आउँछ, ओ पछि तपाईँको टी आउँछ, यो पनि अल्फाबेटिकल छ। तर यहाँ हेर्नु भने त पी पछि ए आउँछ, कहिले आउँदैन, त्यो अप्सन नम्बर डी तपाईँको चाहिँ अड हुन्छ। कस्तो लाग्यो त? रमाइलो छैन त question? Surajji out of the box छ क्वेसन। ल हेर्नुहोस्, भनेपछि इक्जामिनरले तपाईँलाई कसरी क्वेसन बनाउँछ, कसरी तपाईँले फसाउँछ हेर्नु त। तपाईँहरू मात्रै फसाउँदैन, इभन तपाईँको मार्केटमा पढाउने सरहरूले पनि यो क्वेसनको फरक इन्टरप्रिटेसन गरिरहनु भएको थियो क्या। कसैले तपाईँको चाहिँ सी कस्ट भनेको 100% हुन्छ, त्यहाँ चाहिँ यो अड हुन्छ भन्नुहुन्छ। कसैले अघि मैले भने सबैको बिचमा चाहिँ अल्फाबेट छ, यसको तपाईँको चाहिँ के त थर्डमा छ भनेर यो भन्नुहुन्थ्यो, तर त्यो होइन नि। गजब छ नि त क्वेसन चन्द्रजी हो। त्यही भएर अघि तपाईँको चाहिँ के भन्छ, तपाईँको सोचाइ चाहिँ अलिकति वाइड हुनु पऱ्यो क्या। जस्ट म त्यो बनाउन चाहन्छु तपाईँलाई, ताकि भोलि जस्तोसुकै प्रश्न आओस् तपाईँले सल्भ गर्न सक्नुहोस् क्या। यो तपाईँ एउटा पढ्दै हुन्छ नि त है। सो यस्तो टाइपको पनि क्वेसन आउन सक्छ। सो अलिकति तपाईँले चाहिँ अलिकति आफ्नो उसलाई चाहिँ अलिक ब्रोडमा लानुहोस् ल, अलिक वाइड तरिकाले चाहिँ हेर्नु होला है क्वेसनहरूलाई इक्जाममा आयो भने।
सबै क्वेसनको चाहिँ मिनिङकै आधारमा त हुन्छ नि छैन। हामी अल्फाबेटिकल अर्डर पढाएको छौँ त, त्यो पनि हुनसक्छ होइन। त्यसरी हामी हेर्नुपर्छ भन्ने कुरा हो। ठिक छ है। ल अर्को हेरौँ त, हेर्नु त। अब यहाँ तपाईँको पेयर अफ वर्ड दिएको छ, किताब दिएको छ, बुक दिएको छ, च्याप्टर दिएको छ, क्यालेन्डर दिएको छ, मन्थ दिएको छ, हाउस दिएको छ, सिटी दिएको छ, फ्याक्ट्री दिएको छ, वर्कर दिएको छ, नासोमा पनि सोधिएको छ। अड के हुन्छ ल भन्नु त मलाई, अड वान यसमा भने त अप्सन नम्बर सी नै हुन्छ। धेरै आजको यो जति पनि पास्ट इयरको क्वेसन हेरिरहेको छौँ धेरै जसो अप्सन सी छ है। इक्जाम पनि हामी अप्सन नम्बर सी ठोकेर आउने हो, आएन भने। समीक्षाजी के भन्नुहुन्छ तपाईँले? आज मैले जति पनि यसो आज नोटिस गरेको छु, मैले आज यसो हेरेँ, मैले विचार गरेँ, जति पनि मैले पास्ट इयर क्वेसन सल्भ गरेको छु सबैको अप्सन नम्बर सी भेटिरहेको छु मैले। हो, तपाईँले नोटिस गर्नुभयो यो कुराहरू? यसमा तपाईँको अप्सन नम्बर सी हुन्छ भनेपछि के आएन सी ठोकिदिने हो कि के गर्ने हो? त्यसरी नगर्नु होला है, किनकि डिपेन्ड्स गर्छ, कहिले तपाईँको फरक हुनसक्छ है। सो हामी के गर्छौँ भन्दा त्यसमा चाहिँ के गर्ने, गेस कसरी गर्ने, हामी सही एन्सरसम्म कसरी पुग्ने, त्यो लास्ट दिनमा म तपाईँलाई सिकाउँछु। त्यो लास्ट दिनको क्लास मिस नगर्नु होला, किनकि त्यो रेकर्ड हुँदैन। त्यो दिनमा तपाईँले 5 मार्क्स तपाईँले एक्स्ट्रा ल्याउनुहुन्छ। जसले लास्ट दिनको क्लास छोड्नुहुन्छ तपाईँको भन्दा लास्ट दिन क्लास एटेन्ड गरेको 5 मार्क्स धेरै आउँछ। ठिक छ? ल यहाँ हेर्नुहोस् है, बुकभित्र च्याप्टर हुन्छ, क्यालेन्डरभित्र मन्थ हुन्छ, फ्याक्ट्रीभित्र कामदार हुन्छन्, तर हाउसभित्र सिटी हुन्छ र हुन्न, सिटीभित्र हाउस हुने हो नि त। उयो उल्टो छ कि त्यहाँ अप्सन नम्बर सी चाहिँ के त अड भयो। कुरा बुझ्यो है। ल इन्सपेक्टर सोधेको छ, हेर्नु त के रहेछ यो? खाना, भोक, पानी, तिर्खा, प्रतिभा, शिक्षा र खुट्टा र लङ्गडो है, यो लङ्गडो है यो चाहिँ। ल भन्नु त, लास्ट डेको क्लास 19 गते हो भन्नुभएको छ। इक्जामभन्दा म 2 दिन अगाडि गराउँछु, ठिक छ? एक दिन त तपाईँलाई जान पनि पऱ्यो नि त। म तपाईँलाई सायद 16-17मा सघाउँछु है, जति सकिन्छ सकिन्छ। अलिक पछि मैले लेन्दी क्लास गराउँछु। ल यो हेर्नु त के होला? Food, hunger, water, thirst, talent, education र लेग र ल्याम भनेको छ। यहाँ हेऱ्यौँ भने यो तपाईँको के त यो पहिलो एलिमेन्ट भयो, यो दोस्रो एलिमेन्ट चाहिँ पहिलो एलिमेन्टको कमीले गर्दा के हुन्छ, दोस्रो एलिमेन्ट चाहिँ ह्यापन हुन्छ। भनेको खाना पाइएन भने भोक लाग्छ, पानी कम भयो के त तिर्खा लाग्छ, प्रतिभाको शिक्षासँग के को सम्बन्ध छ? छैन। त्यसै तपाईँको यो तपाईँको एन्सर भयो। खुट्टा भएन भने त्यसलाई के भन्छ हामी, खुट्टाको कमी भयो भने त्यसलाई हामी लङ्गडो भन्छौँ। बुझ्नुभयो भने पहिलो एलिमेन्टको चाहिँ स्कारसिटीमा सेकेन्ड एलिमेन्ट चाहिँ के त ह्यापन हुन्छ। यो कुरा बुझ्नु। यो पनि तपाईँको अप्सन नम्बर सी नै छ के भएको यस्तो? यो पनि सी छ। अरू हेरौँ त के के रहेछ अरू चाहिँ, धेरै जस्तो आज मैले सी देखिरहेको छु। अब यो हेर्नुहोस् त यहाँ के होला, फ्लावर, फुल, फल, पात र जरा। यदि त यसमा त नेपालीमा लेख्नुपर्ने छ र छैन, बुझ्नुहुन्छ के हुन्छ यसमा odd one? Option number D. किनकि यो भनेको तपाईँको चाहिँ जमिन मुनि हुन्छ जरा, बाँकी सबै के हुन्छ त भन्दा जमिनमाथि हुन्छ, जुन चाहिँ हामी देख्न सक्छौँ। जमिनमाथि र जमिन मुनिको कुरा छ है। यस्तो क्वेसन आइरहेको छ, रुट्स हुन्छ। यहाँ के हुन्छ ल हेर्नु त, कस्तो रमाइलो छ यो क्वेसन, कति मान्छे फस्नुहुन्छ यहाँ। यो बुलक भनेको चाहिँ यो बेलगाडा भन्छ है, बेलगाडा भन्छ के अरे होइन भन्न चाहिँ। यो जिराफ भइहाल्यो थाहा छ, क्यामेराको ऊँट थाहा छ तपाईँलाई, डङ्की भनेको गधा भइहाल्यो, बेलामा गाली खान्छ तपाईँले। हजुरको बेलामा नाम चाहिँ यो नि छ भनेपछि के होला अड भन्नु ल भन्नु त मलाई। अप्सन नम्बर बी हो, भेरी गुड बी। किनभने यो बाँकी सबै के हो नि त, बाँकी सबै पेट एनिमलमा पर्छ होइन त, घरपालुवा जनावरमा पर्छ, बेलगाडा पनि पर्छ। बेलगाडा भनेको तपाईँको चाहिँ बेल गोरुहरू भनौँ न, बेलगाडा चल्ने उसलाई भनौँ बुझ्दा हुन्छ। क्यामल पनि तपाईँको चाहिँ घरपालुवा भयो, डङ्की पनि घरपालुवा, तर यो के हो त, यो चाहिँ तपाईँको चाहिँ this is called wild animal, ठिक छ। ल यो कुरा तपाईँले हेर्नु होला, कुरा बुझ्नुभयो? म फेरि लेखिदिन्छु ल। यो हामी यसलाई गोरु नै भनौँ न, बेलगाडा पनि चलाउने, यो चाहिँ जिराफ भइहाल्यो, यो तपाईँको चाहिँ ऊँट भइहाल्यो, यो तपाईँको चाहिँ गधा भइहाल्यो है। यो हेर्नु यस्तो के छ तपाईँको चाहिँ अड चाहिँ के हो त यो हुन्छ। यो किनकि यो तपाईँको चाहिँ जङ्गली जनावरमा पर्छ, बाँकी सब के हो त घरपालुवा है। घरपालुवा उसको ग्रुपमा चाहिँ के भयो तपाईँको चाहिँ यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो, तर यो तपाईँको चाहिँ जिराफ किन पर्दैन भन्दा this is called wild animal, ठिक छ। This is called wild animal. यो कुरा तपाईँले चाहिँ हेर्नु होला। सो पेट एनिमल र वाइल्ड एनिमल हेर्छ। ट्रान्सपोर्टेसनको लागि हेर्न सक्नुहुन्छ, किनकि यो पनि तपाईँको चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। ट्रान्सपोर्टेसनको यो के भन्छ पैठारी गर्नलाई होइन, ट्रान्सपोर्टेसनको चाहिँ तपाईँको चाहिँ माध्यममा के आउँछ त होइन, तपाईँको चाहिँ यो पनि आउँछ। क्यामेराबाट पनि हामी चाहिँ सामानहरू सफा गर्न सक्छौँ, डङ्कीबाट पनि गर्न सक्छौँ, तर यो जिराफबाट चाहिँ सक्दैनौँ होइन, यो पनि गर्न सक्छौँ। त्यो तपाईँले चाहिँ अब लजिकमा चाहिँ के लगाउँछ भन्ने कुरा हो है। यहाँ हेर्नु त, रेटिना छ, प्युपल छ, भिजन छ, कर्निया छ। यी के हो त? अब यहाँ हेर्नु भने अरू के हुन्छ तपाईँको चाहिँ अप्सन नम्बर सी हुन्छ, किनभने यो बाँकी तिनवटा के हो त भन्दा ए, बी र डी के हो त? These are called part of eyes हो, ठिक छ, पार्ट अफ आइज भयो। तर यो के हो त? यो भनेको त यो भनेको दृष्टि भयो नि त। दृष्टि भनेको त तपाईँको चाहिँ आँखाले हेर्ने काम होइन, भनेको आँखाले देख्न सक्ने होइन, दृष्टि त भयो। त्यो तपाईँको चाहिँ अप्सन नम्बर सी चाहिँ के हो त? अड भयो, ठिक छ। ल हेर्न सक्नुहुन्छ यो house fly, spider, mosquito, butterfly चाहिँ यो तिनटै उड्न सक्ने भनेको चाहिँ होइन, can fly, तर यो त स्पाइडर त उड्न सक्दैन, तर चाहिँ अड के हो त? बी भयो है। यसै हेर्न सक्नुहुन्छ। फादर, मदर, अङ्कल र कजन छ, यो सबै के हो त? के तपाईँको चाहिँ अप्पर जेनेरेसनमा आउँछ, कजन भनेको तपाईँको चाहिँ सेम जेनेरेसनमा आउँछ। यो सबै के त तपाईँको चाहिँ अप्पर जेनेरेसनमा आउँछ है। त्यो भएर तपाईँको चाहिँ यो तपाईँको चाहिँ डी अड हुन्छ, बुझ्नु भएको छ। बेसबल, फुटबल, हकी र स्नोकर छ, यो सबै के हो त? यो तपाईँको चाहिँ आउटडोर गेम हो, यो के हो त तपाईँको चाहिँ इन्डोर गेम भयो। त्यही भएर तपाईँको चाहिँ यो अड हुन्छ। यो कुरा बुझ्नु होला, यस्तो नै आउँछ गेमहरूसँग। यहाँ के हुन्छ? ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट र हकी छ। अहिले म फास्ट गइरहेको छु किनकि समय सकिसक्यो त्यही भएर है। सो यो तिनवटा के हुन्छ त? यसमा तपाईँको चाहिँ बलको प्रयोग हुन्छ, तर यहाँ तपाईँको त ककको होइन त, ककमा तपाईँको चाहिँ यसलाई हामी SHUTTL shuttle पनि भन्छौँ अरे है, जुन चाहिँ हामी सटल प्रयोग गर्छौँ, त्यो चाहिँ अप्सन नम्बर ए तपाईँको चाहिँ अड हुन्छ। यो कुरा थाहा छ तपाईँलाई। इन्सपेक्टर दुई उसमा सोधेको छ, हेर्नु त, पेलिकन छ, सरीसृप छ, ठिक छ, नु भनेको छ, एन्टेलोप भनेको छ, एल्क भनेको छ, डियर भनेको छ, सार्क भनेको छ, फिस भनेको छ। के हो त अड भनेको त यो? किन पेलिकन भनेको तपाईँको चाहिँ पानीमा बस्ने एउटा चरा हो, त्यो त बर्डमा आउनु पर्यो, प्रोनाउन्स आउँदैन, त्यो भएर तपाईँको चाहिँ अडै हुन्छ। बाँकी हरिणभित्रको चाहिँ एउटा प्रजाति भनेको नु भइहाल्यो, मृगभित्रको एउटा प्रजाति भनेको बाह्रसिँगे भयो, माछाभित्रको एउटा प्रजाति के हो त सार्क भयो है। यसरी हामी हेर्नुपर्ने हुन्छ, ठिक छ। नासोमा सोधेको छ हेर्नु त, पेन छ, निब छ, पेन्सिल छ, लिड छ, कप छ, सचर छ, एरोप्लेनको चाहिँ ककपिट छ। भन्नु चाहिँ के हो त भन्दा तपाईँको चाहिँ यो पेनको चाहिँ टुप्पोलाई हामी निब भन्छौँ, पेन्सिलको टुप्पोलाई हामी लिड भन्छौँ, एरोप्लेनको टुप्पोलाई हामी ककपिट भन्छौँ, तर कपको के हो त त्यो तलको जुन हुन्छ प्लेट, त्यसलाई हामी ससर भन्छौँ। भनेपछि यो सेकेन्ड एलिमेन्ट भएन भने पहिलो एलिमेन्टको काम छैन। पेन त छ तर निपै छैन, कामलाई काम गर्छ गर्दैन। पेन्सिल त छ तर लिडै छैन, टुप्पै छैन, काम गर्छ गर्दैन। प्लेन छ तर अगाडिको जुन पाइलट बस्ने भाग जुन हुन्छ नि चुच्चो भागै छैन, काम गर्छ गर्दैन। तर यो ससर बिना पनि हामी के गर्छौँ भन्दा यो कप त हामी प्रयोग गर्न सक्छौँ होइन र। सो अप्सनमा के हो त तपाईँको चाहिँ सी तपाईँको चाहिँ अड हुन्छ। तपाईँलाई मैले सुरजजी जुन मैले एनालोजीमा तपाईँलाई मैले 22-23वटा टाइप्स लेखाएको छु नि, त्यही नि त पिडिएफमा होइन त देखाएको थिएँ नि, हो त्यस्तै त्यसलाई तपाईँले अलिकति त्यसलाई अलिक एक्सटेन्सिभमा चाहिँ अरू तपाईँले चाहिँ यसो गुगलमा खोजेर पढ्नुहोस् न। मैले तपाईँलाई मध्ये कसैलाई भनेको थिएँ त कि कुनै तपाईँको रेफरेन्स बुक छ भने त्यो फोटो खिचेर हालिदिनुहोस् भनेर, खै कसैले हाल्नु भएन, मै हालिदिनु पर्छ पनि ग्रुपमा, ल मै हालिदिउँ ल, भोलि हालिदिन्छु म है।
ल हेर्नु त यहाँ मेसन छ, वाल छ, के कब्लर छ, सुज छ, फार्मर छ, क्रप छ, सेफ छ, कुक छ। ल भन्नु त मलाई यसमा अड के हुन्छ, कतिको तपाईँ दिमागमा हुन्छ? ल हेर्छु म फास्ट। ल फास्ट। मैले तपाईँलाई के के भन्छु भन्दा तपाईँलाई मैले जुन 22-23 वटा देखाएको छु नि, 22-23 वटा जुन छ नि त्यसमा के छ तपाईँको चाहिँ 22-23 वटामा तपाईँको चाहिँ एनिमलको बारेमा छ हो, अर्को के त वर्क रिलेटेड छ, अर्को टुल्स रिलेटेड छ, अर्को कन्ट्री रिलेटेड छ। यो कुरालाई तपाईँ हेर्नु पर्यो जुन चाहिँ म तपाईँलाई चाहिँ दिएको छु। सेयर पनि मैले गरेको थिएँ जस्तो लाग्छ मलाई, तपाईँको उस पनि आउनुपर्छ, बुझ्नुभयो? हजुरहरूलाई मैले उसमा पनि सेयर गरेको छु, सायद उसमा वाट्सएप के अरे एपमा होला, ठिक छ। ल अब तपाईँहरू बल्ल बुझ्न थाल्नुभयो। यसको चाहिँ के हुन्छ अप्सन नम्बर डी हुन्छ। किन भन्दा यो मेसनले तपाईँको चाहिँ डकर्मीले चाहिँ के त वाल बनाउँछ, घर बनाउनेको होइन। क्लबर भनेको जुत्ता बनाउने मान्छेले के भन्छ सुज बनाउँछ। यो के हो त? This are called product होइन त। अनि फार्मर किसानीले चाहिँ क्रप भनेको बाली नाली बनाउँछ, उत्पादन गर्छ। तर यो सेफले के छ? सेफले कुक गर्ने, यो सेफ, यो त के त? यो this is called काम। यो के त? काम। सेफले खाना पकाउने काम गर्छ, तर सेफको के हुन्छ? सेफको त डिस परिकार हो नि त हुनुपर्ने होइन र, फाइनल प्रोडक्ट। तर के त यहाँ तपाईँको चाहिँ कुक दिएको छ। अरूको चाहिँ उनीहरूले बनाउने प्रोडक्टको बारेमा दिएको छ, यसको चाहिँ के त कामसँग दिएको छ, जबसँग related. This is called related to जबसँग सम्बन्धित। त्यही भएर तपाईँको चाहिँ के हो त अर्डर के हो तपाईँको चाहिँ अप्सन नम्बर डी भयो है। यसै बुझ्नु पर्यो, ठिक छ। बिनिथ, टप, ह्युज र एबोभ छ। यसमा अरू के हुन्छ होला? C, very good. किन भन्दा यो बिनिथ भनेको चाहिँ नजिक होइन, अब उसमा भन्दा एबोभ माथि भयो, टप भनेको झन् उस माथि भयो। This is call के त? यसलाई भन्छ पोजिसन है। कुनै पनि तपाईँको चाहिँ वस्तुको होइन, अब्जेक्टको तपाईँको चाहिँ पोजिसनको बारेमा भन्छ। तर यसले के भन्छ? यसले चाहिँ के भन्छ त? साइजको बारेमा भन्छ। कुनै पनि वस्तु चाहिँ कत्रो छ त? ह्युज थियो भनेर चाहिँ साइजसँग गयो। बाँकी चाहिँ पोजिसनसँग, कहाँनिर त भन्दा टपमा, बटममा, पेनिथमा, नजिक होइन, त्यो टाइपको चाहिँ यो कुराहरू चाहिँ तपाईँको चाहिँ हेर्नु पर्यो है। सो यसरी नै दिएको हुन्छ क्वेसनहरू। राइट, रिड, नलेज र लर्न छ। के त यो भनेको शिक्षासँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित भयो। बाँकी के हो त? बाँकी एक्टिभिटिज भयो होइन। सो राइट, रिड र लर्न भनेको के त तपाईँको चाहिँ यो चाहिँ काम सिक्नेसँग भयो, लेख्ने, पढ्ने र सिक्ने भन्ने कुरा भयो। तर यो के त ज्ञानसँग सम्बन्धित भयो होइन। त्यो चाहिँ अड ए भयो, सी भयो। Venus, planet, moon, satellite, sun, star, Mars, star भनेको छ। अरू के हुन्छ भन्नु त मलाई यसमा? अप्सन नम्बर डी हुन्छ। किनभने मार्स के हो त? मार्स पनि प्लानेट हो होइन। सो यो त स्टार होइन, त्यो तपाईँको चाहिँ डी अड भयो। बाँकी सबै ठिक छ। मुन सेटेलाइटै हो, भेनस प्लानेटै हो, सन स्टारै हो है। ल यसरी तपाईँको अब वाइन, यो पनि आउँछ, के गर्ने होला? वाइन ग्रेप्स भनेको छ। ग्रेप्सबाट चाहिँ अङ्गुरबाट चाहिँ वाइन बन्छ। पल्प भनेको कमलो भाग काठको, त्यहाँबाट चाहिँ पेपर बन्छ। लेदरबाट सुज बन्छ। क्रपबाट चाहिँ विट बन्छ। के गर्ने होला भन्नु त मलाई? यो के हो त? क्रप भनेको के त? यो भनेको बाली नानी, त्यसको यो चाहिँ के त टाइप्स भयो नि त यो त होइन र। भनेपछि बाँकी यो चाहिँ सेकेन्ड एलिमेन्टबाट चाहिँ फर्स्ट एलिमेन्ट बन्छ हो। फर्स्ट एलिमेन्टको सेकेन्ड के हो त? र मेटेरियल भयो होइन त। र मेटेरियल भयो सेकेन्ड चाहिँ। तर के हो त? यो विट भनेको त गहुँ भनेको त बाली नानीको एउटा के हो त? टाइप भयो। त्यही भएर अप्सन नम्बर डी तपाईँको चाहिँ अड भयो है। यसरी हामी हेर्नुपर्छ, ठिक छ। ल एउटा यहाँ क्लास सके जस्तो लाग्यो, म यसलाई यसो इन गरिदिइहालेँ। ल ल कुरा बुझ्नुहुन्छ। यो हेर्नु त, ऋग्वेदा भनेको छ, आयुर्वेदा भनेको छ, सामवेदा भनेको छ, यजुर्वेदा भनेको छ। चारवटा के छन् हाम्रा वेद छन् नि, त्यो मध्ये के होइन त भन्दा आयुर्वेदा भने होइन। यो के त? यो त तपाईँको चाहिँ मेडिकलतिर गयो। बाँकी चाहिँ ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद थियो होइन, चारवटा वेद थियो।
भनेपछि त यो चाहिँ तपाईँको चाहिँ त्यो चारवटा वेद मध्येको वेद होइन है। ठिक छ, त्यो चाहिँ आयुर्वेद भनेको चाहिँ फरक भयो। यीहरू तपाईँको चाहिँ इक्जाम आउन सक्ने क्वेसन राखिदिइरहेको छु मैले है। अब बाँकी तपाईँहरू यो गर्न सक्नुहुन्छ, हेर्नु होला है, खासै गाह्रो छैन। यसो हेर्नुहोस् त, यो सर हेर्नुहोस्, केही आएन भने म भनिदिउँला है। ल सबै तपाईँ गर्नु होला। सो 10 पनि भइसकेको छ, केही गाह्रो छ भने यसो हेर्नु होला, र सबै प्र्याक्टिस गर्नु ल। यो इनकेस आएन भने म भोलिपल्ट म यो सकाउँछु, तपाईँलाई यो म यो तपाईँको नआएको कुराहरूलाई म भोलि गरिदिउँला। अनि त्यसपछि हामी भोलि तपाईँको आज युनिट थर्ड पनि सकियो। अब जान्छौँ हामी केही नन भर्बल पढ्छौँ, अनि त्यसपछि हामी न्युमेरिकलमा जान्छौँ है। लास्ट न्युमेरिकल चाहिँ म लास्टमा गराउँछु तपाईँलाई, ठिक छ। इक्जाममा दुईवटा प्रश्न आउँछ, धेरै टाउको दुखाउनु पऱ्यो, तपाईँले मेन मेन जुन जुन टपिक पढ्नु पर्ने त्यो म पढाइदिन्छु। एभरेज, प्रफिट एन्ड लस, percentage है, अनि त्यसपछि आएर चाहिँ युनिटरी मेथड, यिनीहरू म पढाउँला, ठिक छ। सो आजलाई यति गरौँ, ठिक छ। सबैजनाले चाहिँ यो नोट्स आउँछ तपाईँलाई भोलि प्र्याक्टिस गर्नुहोस्। If in case तपाईँले म भोलि पहिला सुरुमा यो पास्ट क्वेसन सर एकचोटि म फास्ट फास्ट यो एन्सर हुन्छ भनिदिन्छु, अनि त्यहाँ आएन भने त्यो लजिक पनि भनिदिन्छु, ठिक छ। अनि हामी अगाडि बढौँला। जस्तै यसलाई हेर्नुहोस् त, ल यहाँ हेर्नु त, मृग छ, राइनो छ होइन, राइनोसर छ, रेड पान्डा छ, अर्ना छ, स्नो लेपर्ड छ। ल हुन त यसमा अड के हुन्छ होला, के भन्नुहुन्छ तपाईँले? अफिसरमा सोधेको छ। यी हिउँ चितुवा, अरे हो किन? मृग, गैँडा, रातो पान्डा र अर्नाले चाहिँ घाँस खान्छ, यसले चाहिँ मासु खान्छ र यही हो रतनजी। ल यसको लजिक के थाहा छ? यसको सही रिजन भनेको चाहिँ मृग हो क्या। किन भन्दा इन्डेन्जर्ड एनिमलमा चाहिँ तपाईँको चाहिँ एनिमलमा के छ तपाईँको चाहिँ मृग चाहिँ पर्दैन, बाँकी यो सबै के छन् त गैँडा, रेड पान्डा, अर्ना र हिउँ चितुवा के त इन्डेन्जर प्लान्टमा पर्छ, भनेको लोप हुन लागेका एनिमलहरूको लिस्टमा चाहिँ पर्छ के, मृग बाहेक बाँकी सबै पर्छ। त्यो भएर चाहिँ हेर्नु त क्वेसन्स कुन चाहिँ लेभलमा सोधिरहेको छ कि यो हामी सोच्छौँ सोध्दैनौँ नि त होइन। त्यही भएर अब यो बनाउने मान्छेलाई चाहिँ मान्नुपर्छ, उसले के सोचेर बनाएको छ भन्ने कुरा कि है। अब यस्तो क्वेसन आयो भने त सायद नमिल्ला पनि, सबैले यही होला, यसो हेर्दा सबैले बाँकी उसै खान्छन्। तर रेड पान्डाले तपाईँको चाहिँ अब पान्डा भनेपछि that means यो त सर्वहारीमा आइहाल्छ अरे होइन, मोटामोटी एउटा भालुकै उसमा आउँछ अरे, प्रजातिमा आउँछ अरे होइन, घाँस पनि खान्छ, सायद अरू पनि धमिराहरू खान्छ होला। जङ्गलमा भएको चाहिँ अब हामी त जूमा हेर्छौँ क्या, जूमा हेरेर के खान्छ खै होइन। त्यो भएर चाहिँ अब अलिकति हामी फरक ढङ्गले हेर्नु पऱ्यो क्या, ठिक छ। सो इन्डेन्जर्ड एनिमलमा चाहिँ तपाईँको चाहिँ यो बिसिडिई पर्छ, तर यो चाहिँ पर्दैन। त्यो चाहिँ हाम्रो अर्थ चाहिँ के हो त मृग हुन्छ, यसरी हेर्नु पऱ्यो है। सो आज म तपाईँलाई अलिकति हालाकि हेर्नुहोस् त, तपाईँ यो सबै तपाईँलाई के हो भन्दा आफै पढ्नुहोस् भन्छन् क्या सबैले, तर मैले तपाईँलाई मैले प्र्याक्टिस गराएको छु। किन भन्दा मैले यहाँ प्र्याक्टिस गराएँ भने बल्ल तपाईँले चाहिँ अलिकति बुझ्नुहुन्छ कि ए ओके यस्तो क्वेसनलाई हामी यसरी पनि सोच्नुपर्छ नि तरिकाले है। त्यही भएर आशा छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला है। हालाकि मैले 2 घन्टै लगाएर पढाउनु पर्ने हो होइन। सो मैले अलिकति केही क्वेसनहरू स्किप गरेर गएको छु, सायद तपाईँले डिल गर्न सक्नुहुन्छ। केही गाह्रो भयो भने भन्नु होला, म तपाईँलाई फेरि सहजीकरण गराइहाल्छु। भोलि म केही छ भने भोलि म यसलाई पहिला सकाएर अनि त्यसपछि म तपाईँलाई भोलि म वाटर इमेज र मिरर इमेज पढाउँछु, ठिक छ। ल आज यति नै गर्छौँ। सो जति पनि साथीहरू अहिले हामीलाई प्रत्यक्ष रूपमा चाहिँ फेसबुक र युट्युबबाट लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू यदि यो क्लास मन परेको छ र हामीसँग चाहिँ तपाईँहरू चाहिँ तुफान क्लासमा जोडिन चाहनुहुन्छ वा हाम्रो जुन 82 83को चाहिँ रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ प्लिज एडसम्म कन्ट्याक्ट गर्नुहोला भन्दै, र जति पनि साथीहरूले आजको सेसनलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।